नमस्कार, यो बजारको चिरफारको यो पोडकास्टमा आज हामी अस्तित्व शर्मासँग कुराकानी गर्दैछौँ। एकदम इन्ट्रेस्टिङ स्टोरी छ उहाँको, एकदम मलाई त व्यक्तिगत रूपमा एउटा इन्सपायरिङ पनि लाग्यो। 16-17 वर्षको उमेरमा स्टक मार्केटमा 35,000 रुपियाँ लिएर छिरेको व्यक्ति, त्यो एउटा किशोर भनौँ न, टिनेजर हो नि त। त्यसपछि मार्केटमा इन्भल्भ हुँदै जानुभयो। अलमोस्ट 22-23 वर्षको उमेरमा उहाँले 15 लाख रुपियाँ ऋण लिनुभयो, किनभने मार्केट एकदम बढ्दो क्रममा थियो। त्यो 15लाई त 30 बनाइहाल्छु नि म इजिली भन्ने भयो होला। महँगो ब्याजदरमा उहाँले ऋण लिनुभयो र त्यो ऋण लिइसकेपछि जुन ऋण लिएर सेयर किन्नुभयो त्यसले के गर्यो त, बजारमा ट्र्यापमा पारिदियो। अब टपमा किनियो, अब के गर्नु पऱ्यो, त्यो ऋणको ब्याज पनि तिर्नु पऱ्यो। त्यसपछि यता मार्केटमा प्राइस पनि के भइरहेछ, आफ्नो सेयरको घटिरहेछ। त्यो दुईवटा दोहोरो पीडा त्यो सिचुएसनमा उहाँ पर्नुभयो। त्यो बिचमा अरू विभिन्न व्यवसायमा, बिजनेसमा पनि हात हाल्नुभयो, कहिले रेस्टुरेन्ट खोल्नुभयो, कहिले अरू कामहरू टुरिज्म सेक्टरमा काम गर्नुभयो। अल्टिमेटली उहाँलाई के फिल भयो भन्दाखेरि, म त क्यापिटल मार्केटकै लागि हो, अप्स एन्ड डाउन्स त क्यापिटल मार्केटमा आउँछ, तर म यो लगानीको क्षेत्रमा, क्यापिटल मार्केटमा, सेयर मार्केटमा म करियर बनाउँछु। सो अहिले उहाँ 30को लाइनमा हुनुहुन्छ, भर्खरै जोस 30को ट्वेन्टिज सकाएर थर्टिजमा उहाँ प्रवेश गर्नुभयो, यसरी भनौँ। र जुन त्यो 15 लाखको ऋणको त्यो पीडा त्यति बेला अब सक्यो कि क्या, यही ऋण तिर्दा तिर्दै पो सबै मतलब जीवनै जाने हो कि होइन, त्यो खालको सिचुएसनमा पनि म पुगेँ भनेर उहाँले सुनाउनु भएको छ। र त्यसपछि यहाँसम्म त्यो 35,000को कुरा, त्यसपछि बिचको त्यो 15 लाखको ऋण, र अहिले यो अर्ली थर्टिजमा भर्खरै यो 30को लाइनमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ करोडौँमा उहाँले काम गर्नुहुन्छ र आफ्नो त्यो नेटवर्थ उहाँले आफैले आफ्नो दुःख मेहनतले क्रिएट गर्नुभएको छ। सो यो जर्नीको पछाडिको राज के हो त? एक किसिमको एउटा सफलता जुन हासिल गर्नुभएको छ त्यो पछाडिको राज के हो, उहाँको सेटअप के हो, स्ट्राटेजी के हो, माइन्डसेट के हो, र कसरी चाहिँ बजारलाई हेरियो भनेदेखि राम्रो गर्न सकिँदो रहेछ। एकदमै सानो फन्ड लिएर आउनेहरू 20,000, 30,000, 50,000 हुनेहरूले कसरी मार्केटमा काम गर्ने र कसरी आफ्नो क्यापिटललाई चाहिँ बढाउँदै जाने त, त्यसको तरिकाहरू के हुन् त? घरबाट बाबुआमासँग, परिवारसँग पैसा लिएर त जसले पनि गर्छ होइन। त्यसरी तपाईँले पैसा लिएर गर्नुभयो भनेदेखि त्यसको भ्यालु भन्दा पनि तपाईँ आफै स्ट्रगल गरेर आफ्नो सेल्फ जुन फन्ड क्रिएट गरेर त्यसपछि जब तपाईँले लगानी गर्नुहुन्छ र त्यहाँबाट तपाईँ सफल हुनुहुन्छ, त्यो चाहिँ तपाईँले आफूले आफूलाई एउटा गर्व गर्न सक्ने त्यो पोइन्ट चाहिँ, त्यो कुरा चाहिँ त्यो भयो। सो यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। अनि अर्को कुरा चाहिँ मार्केट के होला त अब भन्ने विषय पनि छँदैछ। उहाँको आफ्नो स्ट्राटेजी चाहिँ के हो त, कसरी हेरिरहनु भएको छ नेपालको मार्केटलाई। एउटा कुरा एकदम इन्ट्रेस्ट लागेको मलाई, history doesn't repeat itself but it rhymes भनेर भन्नुभएको छ उहाँले। हामी भन्छौँ कि हिस्ट्री रिपिट्स इटसेल्फ भन्छौँ होइन, धेरै सुन्दै पनि आएको हामीले, तर यो त राइम पो हुन्छ अरे, के हो त यो चाहिँ, यो पनि इन्ट्रेस्टिङ लागेको छ। सो यति कुरा गरेँ, अब कुराकानीतर्फै लागौँ। सो तपाईँ चाहिँ नेपालको मार्केटमा कति वर्षदेखि हुनुहुन्छ?
म 15 वर्ष भयो।
15 वर्ष भयो। तपाईँले 15 वर्षदेखि लगभग भन्नु भएको थियो र 15-16 वर्षको उमेरमा छिरेँ भन्नुभएको थियो। मेगा ब्याङ्कको सेयर 30,000 रुपियाँ कतिमा किने, 30-35 हजार।
35,000मा 180, अहिले नि याद छ, 275 कि 247मा बेचे हो क्या सबै।
सो एक्टिभली तपाईँ 15 वर्षदेखि मार्केटमा हुनुहुन्छ?
एक्टिभली 100% नै चाहिँ भन्ने हो भने अब त्यो बिचको 1.5-2 वर्ष चाहिँ जागिर पनि खानु पऱ्यो। यही मार्केटले गर्दा लोन भयो, लोनले गर्दा मैले भने पनि छु।
हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ जस 2 वर्ष जागिर खाइयो, तर जागिर खाने ठाउँमा पनि के लाग्यो भने उहाँहरूलाई छोड्ने बेलामा अर्को कुन चाहिँ कम्पनीमा जान लाग्छ भाइ भनेर चाहिँ सोध्नु भएको थियो।
ओके ल, सो अस्तित्व सर,
हजुर।
15 वर्षदेखि होइन नेपालको मार्केटमा, सेयर मार्केटमा त्यसलाई चाहिँ क्लोजली अब्जर्भ गर्दै गर्दा र यसको पार्ट हुँदै गर्दा
हजुर। हजुर।
कस्तो तपाईँलाई फर्केर हेर्दा भन्छ नि मान्छेले फ्ल्यासब्याक के, कस्तो फिल हुन्छ? मतलब यो जर्नीलाई तपाईँले यसो समराइज गर्नु पऱ्यो छोटोमा भनेदेखि कसरी समराइज गर्नुहुन्छ? 15 years not a joke नि त, 15 वर्ष लामो अवधि होइन।
त्यो त अहिले बल्ल थाहा भयो हामीले कुरा गर्दा गर्दै होइन, तर रमाइलो भयो। यसले के भन्छ, घाँस बाँस कपासदेखि लिएर अहिलेको दिनमा अलिअलि नाम पनि दिएको छ।
योभन्दा एकजना मान्छेले खोज्छ चाहिँ के त? सो यो जतिको राम्रो म त share market is a part, म जहिलेसुकै भन्छु क्यापिटल मार्केट, किनभने त्यो एउटा होल ओभर इको सिस्टमकै कुरा गरौँ जस्तो लाग्छ कि। पहिला सुरु त सेयर मार्केटै भनेर गरेँ हो मैले पनि, तर अब अहिले आएर चाहिँ म क्यापिटल मार्केटको एउटा पार्ट रहेछु होइन। अनि क्यापिटल मार्केट चाहिँ कस्तो हो भन्दाखेरि is a place for adequate financing of businesses के। सो त्यसमा काम गर्न पाउँदा जतिको गर्व अरू केमा काम गर्दा होला त। सो म त एकदम अहिले त आफैले आफैलाई सम्झिँदाखेरि चाहिँ राइट सेक्टरमा छिरेछु जस्तो लाग्छ।
अरू कुनै सेक्टरमा लागेको भए, यत्रो टाइम दिएको भए अझ बेटर गर्थेँ जस्तो फिल हुन्छ कहिलेकाहीँ?
सायद सक्दिनँ थिएँ होला, किनभने मेरो प्यासनेट भएर छिरे हो यो ठाउँमा होइन। पैसा चाहिँ कस्तो ठाउँमा छिरेछ भने I mean a industry जहाँ चाहिँ वेल्थ क्रिएसन भनेको सिम्पल टर्ममा पैसा चाहिँ बढाउने सेक्टरमा छिरियो। सो यो सेक्टरमा छिरियो, सो रिवार्डिङ एकदम राम्रो छ। तर पहिला सुरुमा त बिजनेसेसहरू हेरेर बिजनेस कसरी फङ्सन गर्छ भनेर छिर्यो हो नि त। सो त्यो प्यासन थियो। योभन्दा दायाँ बायाँ त सायद मैले सोचिनँ पनि होला, गर्न पनि खोजेँ एक दुई ठाउँ, तर कस्तो भयो भने एज अ इन्भेस्टर चाहिँ जस्टिफाई गर्न सक्ने, तर एज अ म्यानेजर हुन्छ नि, एउटा प्रुडेन्ट म्यानेजर चाहिँ जस्टिफाई गर्न चाहिँ गाह्रै हो। सो मलाई लाग्दैन म योभन्दा बाहेक चाहिँ केही गर्न सक्थेँ अथवा सोच्थेँ भनेर।
तपाईँले के अरू अरू भेन्चरहरू, अरू बिजनेसहरू पनि हात हाल्नुभयो बिचमा होइन?
हजुर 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 हजुर
मैले के सुनिरहेको थिएँ भनेदेखि रेस्टुरेन्ट पनि गर्नुभयो, अरू कामहरू पनि गर्नुभयो, त्यो एक्सपिरियन्स अलिकति सेयर गर्नु।
हजुर हजुर टुरिज्म। ए ओके। सो कस्तो भयो नि, अब भनिहालेँ नि, अब पहिल्यैदेखि सानो उमेरदेखि क्यापिटल मार्केटै भनेर सिक्यो, सुरुमा सेयर मार्केट भनेर। अनि सुरुमै चाहिँ कस्तो भने अब यो इन्टरनेटलाई एक्सप्लोर गर्न जाँदाखेरि चाहिँ नेपालको मार्केट पहिल्यैदेखि भन्यो भने बुल एन्ड बियर्समा चल्छ, यति वर्षको बुल यति वर्षको बियर भन्ने कुरा चल्थ्यो होइन। अनि के भयो भने मनमा अब 3-4 वर्ष त बियर साइकल आउँछ, त्यो बेला चाहिँ के गर्ने त, बुलको बेला त पैसा त भइहाल्छ, किनभने सानो पैसाबाट स्टार्ट गरे हो नि त। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि अब एक दुईवटा बिजनेस गर्नु पऱ्यो, जहाँ चाहिँ अब म पहिल्यैदेखि भने त बिजनेसको लागि प्यासनेट, सो कुन कुन बिजनेस गर्दाखेरि चाहिँ क्यास फ्लो राम्ररी आउँछ भनेर पहिला एनालिसिस गरेर छिरेँ दुइटामा। अनि छिरिसकेपछि काम पनि गरियो, ठिकठाक पनि भयो, एभरेज पनि भयो। तर अब भिजन हुँदैन नि त कतिवटा सेक्टरमा, जस्तो अब क्यापिटल मार्केटको लागि लिएर चाहिँ एउटा भिजन हुन्छ नि, अब यो गर्न पाए हुन्थ्यो अथवा यहाँसम्म पुग्न पाए हुन्थ्यो भन्ने त अब क्लियर छ नि त दिमागमा, किनभने यही सेक्टरको भनेर। त्यहाँ थिएन, त्यहाँ त क्यास फ्लोको लागि मात्र छिरेँ म। सो के भइदियो भन्दाखेरि यहाँको अनि त्यसपछि त्यो गरिसकेपछि मैले लास्टमा के रियलाइज गरेँ, क्यापिटल मार्केटबाटै कमाएर त्यहाँ पैसा हालेँ हो नि त, त्यहाँबाट कमाएर त यता त मैले खासै पैसा हालिनँ। सो पछि चाहिँ के भयो भन्दाखेरि त्यो बिजनेसहरूलाई चाहिँ अब सिङ्गल दिमाग लिएर जुन सेक्टरमा मलाई चासो पनि छ, जुन सेक्टरले मलाई दिएको पनि छ, त्यसमा छिर्छु भनेर चाहिँ पछि म छिरेँ। अनि त्योहरू चाहिँ मैले अहिले चाहिँ तपाईँको क्लोज भयो, it's been a while, अलिक धेरै नै समय भइसक्यो त्यो भन्दा।
अहिले कम्प्लिटली स्टक मार्केटमै हुनुहुन्छ, क्यापिटल मार्केटमै हुनुहुन्छ, क्यापिटल मार्केट भन्नु पऱ्यो नि त मैले।
क्यापिटल मार्केट, हजुर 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 एडिक्वेट फाइनेन्सिङको बिजनेसमा छु म।
सो नेपालको स्टक मार्केट, अब तपाईँले क्यापिटल मार्केट भनिहाल्नु, पुँजी बजार भन्छौँ हामीले होइन?
हजुर हो, पुँजी बजार।
तपाईँले हेर्दाखेरि चाहिँ नेपालको पुँजी बजार चाहिँ कस्तो हो? म अलिकति थोरै ब्याकग्राउन्ड जोड्छु।
हजुर
जस्तै हाम्रो मार्केट धेरैले के भन्छन्, सिजनल मार्केट छ भन्छ, अब वान वे मार्केट छ, सर्ट सेलिङको कुरा छैन, इन्ट्राडेको कुरा छैन।
हजुर हजुर
मैले यसमा चाहिँ मजाले डे टु डे कारोबार गर्ने खालको अथवा मजाले यसलाई नै फुल टाइम दिएर फोकस भएर काम गर्ने खालको मार्केट पनि छैन। किनकि आज मैले सेयर किनेँ भनेदेखि 2 दिनपछि बल्ल मेरो अकाउन्टमा सेयर आउँछ होइन, त्यो खालको मार्केट छ। सो कस्तो कस्तो बजार छ भन्नेहरू मैले धेरै पाउँछु।
हजुर।
तपाईँको नजरमा चाहिँ नेपालको स्टक मार्केट कस्तो मार्केट हो?
अब म त्यो पुरानै कुरामा एसोसिएट गर्छु है, यदि सर्भाइभ गर्न सक्दिनँ थिएँ होला भने त म सायद कि टुरिज्मतिर कि चाहिँ तपाईँको चाहिँ यो हस्पिटालिटी रेस्टुरेन्ट बिजनेसतिर लगाइराख्ने हुन्थेँ। यसले दिन्छ, तर हामीले बुझ्न जरुरी कहाँ छ भन्दाखेरि कुनै पनि यो बिजनेसको एउटा चाहिँ रुल्स एन्ड रेगुलेसन्स भन्छ नि, बाँधिएको छ भने त्यो अनुसार कसरी बिजनेस क्रिएट गर्ने भन्ने पो सोच्नु पऱ्यो त, रादर देन चाहिँ छँदै छैन भन्ने एउटा बाटो भयो होइन, अथवा यति छ अब यहाँबाट के गर्ने भन्ने कुरा हो। मलाई त्यो सिक्नलाई समय लागेको थियो कि, र आज आएर म के भन्न सक्छु भने हामीले यसलाई प्रोफेसन बनाउन सक्छौँ र हामी यस्तो प्रोफेसन बनाउँदैछौँ कि जसले चाहिँ हामीलाई प्राइस डिस्कभरीको एउटा उच्चतम मेथड भनेको नै ट्रेडिङ हो क्या होइन। एज अ ट्रेडर स्टार्ट गर्न सकियो कि त्यो दिन सक्छ भनेको हजुरले चिनीको भाउ चाहिँ दसैँको बेला कति र दसैँपछि कति भनेर जसरी पत्ता लगाइन्छ नि, जस्तो टमाटरको भाउ सिजनमा कति र अफ सिजनमा कति हुन्छ भने जस्तै हामीले पनि के काम गर्न सकिन्छ एज अ ट्रेडर भन्दाखेरि, अथवा यो मास प्र्याक्टिस भयो भने चाहिँ कुनै पनि एउटा कम्पनीको भ्यालुएसन कति, भन्न दिन सक्ने सेक्टरमा फुल टाइम काम गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ के भने कति क्यापिटल लिएर आउने भन्ने सबभन्दा इम्पोर्टेन्ट हुन्छ कि। जस्तो म पनि कहाँनिर फसाएको थिएँ भन्दाखेरि चाहिँ मसँग त्यत्रो क्यापिटल छैन, म 3-4 वर्ष सर्भाइभ गर्न सक्दिनँ यदि बेरिस ट्रेन्ड आयो भने भनेर पो त अनि म चाहिँ तपाईँको यो रेस्टुरेन्ट बिजनेसदेखि लिएर टुरिज्म बिजनेसमा लागेको हो त। अहिले अब क्यापिटल त्यो लेभलको बिल्डअप भइसकेको छ होइन, अब हुँदैछ बिस्तारै अझै हुन्छ, तर त्यो लेभलको क्यापिटल बिल्डअप भएको कारणले चाहिँ अब यसमा सर्भाइभ गर्न सकिन्छ। त्यही भएर म के भन्छु भने कति क्यापिटल लिएर आउने is much more important than होइन यो सेक्टरले दिने कि नदिने भनेर। अब यसमा म एउटा सानो इक्जाम्पल दिन्छु है।
प्लिज प्लिज।
हजुरको पर्सेन्टेजमा कमाइ हुन्छ नि मार्केटमा, होइन र? हामी कति पर्सेन्टेज कमायो भनेर जो हामी साथीभाइ जतातिर जाँदाखेरि पनि सोधिन्छ नि त, होइन त। अब हजुरको चाहिँ खर्च कति छ मलाई थाहा भएन, तर 1 लाख रुपियाँ मात्र लिएर आउनुभयो र 30% कमाउनु भने के हुन्छ?
30,000 आयो।
अनि एक वर्ष चल्छ त हजुरको?
अभियसली चल्दैन 30,000ले।
हुँदैन। अब त्यही कुरा त्यही नै सेयरमा अथवा त्यही नै चाहिँ स्क्रिप्टमा तपाईँले 1 लाख होइन 10 लाख हाल्नुभयो, कति आयो पर्सेन्टेजमा?
3 लाख आयो अभियसली।
3 लाख आयो। सो यदि अहिले स्टार्ट गर्ने भाइ बहिनीहरूलाई त होइन 10-15 हजारले त महिना त चल्छ होला नि त, एकदम त्यो फ्रुगल तरिकाले बाँच्दाखेरि के तपाईँको हुन्छ नि एकदम म मिनिमम गर्छु किनभने मलाई त यहाँ करियर बनाउनु छ भने। अब बाँकी पैसा त फेरि यहाँ एड गर्न पाइयो नि त। अर्को वर्ष के हुने भयो तपाईँको, ल 15,000को त 1,80,000 गयो, तर कति बस्ने भयो भन्दाखेरि 1.20 बस्ने भयो भनेपछि अर्को वर्ष त 11,20,000बाट सुरु गर्न पाइयो नि त।
1.20 बाँकी भयो।
11,20,000को 30% हुन्छ प्रभु। सो मैले भन्न खोजेको चाहिँ कति क्यापिटल लिएर छिरिन्छ त्यसले चाहिँ प्रोफेसन बनाउने कि नबनाउने भनेर यो सेक्टरले दिन्छ होइन। किनभने सेक्टरले दिने त उही हो पर्सेन्टेज, जस्तो ठुलो प्लेयरलाई पनि दिने त्यति नै हो, अझ उहाँहरूलाई त कम होला किनभने इन्ट्री एक्जिट ब्यारियर्सहरू हुन्छ। हामी जस्तो रिटेल इन्भेस्टरलाई त दिने त एक्ज्याक्ट पर्सेन्टेज एउटै हो। सो म चाहिँ के भन्छु भने कति लिएर छिरिया छ त्यसले सबभन्दा धेरै डिटरमाइन गर्छ कि।
यो विषयमा यति धेरै क्वेसनहरू आउँछ नि है,
हजुर हजुर,
कति फन्ड मसँग छ भने, अब कति लिएर छिर्ने भने त अलिक धेरै लिएर छिर्न पाए हुन्थ्यो भन्ने त सबैलाई हुन्छ होला होइन।
हो त्यो त हो, एकदम एकदम एकदम
तर त्यो फन्ड त आफूसँग भएको फन्ड त रियालिटी त त्यही हो नि त, मसँग जति पैसा छ अथवा मैले कति म्यानेज गर्न सक्छु त्यो त रियालिटी हो।
हो। हजुर हजुर
भनेपछि म सेकेन्डरी मार्केटमा आउँदै गर्दाखेरि होइन, अथवा क्यापिटल मार्केटमा म आउँदै गर्दाखेरि चाहिँ मसँग कति फन्ड भयो भने म आउँदाखेरि उपयुक्त, मैले मार्केटमा ट्रेड गर्दाखेरि उपयुक्त होला त भन्ने एउटा क्वेसन छ।
हजुर हजुर। मलाई एकजना चाहिँ भाइ भेट हुनुभएको थियो अलि अगाडि। सो उहाँले पनि यही क्वेसन सोध्नुभयो, मैले उहाँलाई सोधेँ, उहाँ चाहिँ जागिरी हुनुहुँदो रहेछ कि, अनि उहाँको सरदर खर्च कति छ भन्दाखेरि महिनाको 20,000ले मलाई पुग्छ सर भन्नुभयो उहाँले होइन।
हजुर।
अब मैले फेरि यही नै इक्जाम्पल दिएँ कि तपाईँले 20,000 भने 2,40,000 त वर्षको चाहियो, फेरि दसैँ तिहारमा अर्को 20,000 पनि चाहियो होला, किनभने खर्च गर्न मन लाग्छ नि त चाडपर्वको बेलामा, भनेपछि 260 त चाहियो। अब मार्केटले 30% मात्र वर्षेनी दिइरहेछ भने त तपाईँले त क्यापिटल त बढाएर लिएर जान सक्नु हुँदैन, त्यसको लागि 10 लाखले नि यहाँलाई पुगेन। सो 15 लाख जति लिएर जानुहुन्छ कि 20 लाख जतिबाट स्टार्ट गर्नुहुन्छ भने तपाईँको खर्च पनि धानिने भयो, तपाईँको चाहिँ कस्तो भने हरेक वर्ष तपाईँको क्यापिटल बढ्दै पनि जाने भयो कि, बुझ्नुभयो नि। अब उहाँभन्दा अगाडि कसैले चाहिँ भर्खर आफ्नो करियर स्टार्ट गरेको छ भने चाहिँ उसले के गर्नु सक्यो भने एउटा जागिर खान सक्यो, 5 वर्षको टार्गेट लिन सक्यो, 5 वर्षमा चाहिँ म 10 लाख रुपियाँ पुऱ्याउँछु। जस्तो अहिले हुन्छ नि 15, 16, 17, 18 वर्षको भाइ बहिनीहरू पनि आउनुहुन्छ नि त, उहाँलाई 5 वर्षमा एउटा टार्गेट सेट हो नि त, 10 लाख जति म लिएर बस्छु होइन। अहिले इन्ट्राडे पनि छैन, सर्ट सेलिङ पनि छैन, सो धेरै कमाउने अपर्च्युनिटिज अलिक कम छ, तर सेफर पनि छ एक हिसाबले हेर्दाखेरि। अब त्यति गरिसकेपछि चाहिँ अनि म 5 वर्षमा मार्केटको बारेमा पनि सिक्छु, बुल्स एन्ड बियर्स पनि सिक्छु होइन, ट्रेडिङ कसरी गर्ने रहेछ पनि सिक्छु, इन्भेस्टमेन्ट कसरी गर्ने रहेछ पनि सिक्छु। अनि छिर्यो भने फुल टाइम गऱ्यो भने चाहिँ अनि बल्ल उहाँहरूको करियर त्यहाँबाट स्टार्ट हुन्छ क्या होइन। त्योभन्दा कम लिएर सुरु गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भने आफ्नै गाँसपासै चलाउन सकिँदैन। अब बुलमा त होला 1 लाख लिएर सुरु गर्दाखेरि नै अर्को 3 महिनामा 2 लाख होला, तर बेरिस साइकल पनि त चाहिँ तपाईँ त सर्भाइभ गर्नु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ सरदर अहिलेको उसमा चाहिँ नयाँ स्टार्ट गर्नेहरूले चाहिँ आइदर जब गर्नुहोस् अथवा आफूले जे गरिराख्नु भएको छ गर्नुहोस्, अनि 4-5 वर्षको एक्सपिरियन्स पनि लिनुहोस् र क्यापिटल पनि बनाउनुहोस्। किनभने यस्तो त छैन नि त, तपाईँले जब गर्दाखेरि चाहिँ ट्रेड गर्न नमिल्ने भन्ने त छैन नि त, साँझ बसेर स्टडी गर्न मिल्दैन भन्ने त छैन नि त। सो गर्नुहोस्, स्टडी गर्नुहोस्, क्यापिटल पनि फर्म गर्नुहोस् र सरदर स्टार्टिङै 15-17 वर्षको उमेरको लागि चाहिँ 10 लाख नपुग्दासम्म चाहिँ फुल टाइम नआउनुहोस् भन्छु। अब त्यसपछि 20-25 वर्षको पुग्नु भएको छ भने 20-25 हजार महिनाको खर्चै हुन्छ उहाँहरूको भनिसकेपछि तपाईँको 20भन्दा तल नआउनुहोस् भन्छु। र अब हामी जस्तो अब हुन्छ नि बिहे भइसकेको छ, तपाईँको चाहिँ अब खर्च पनि छ भनिसकेपछि चाहिँ फुल टाइम गर्नलाई चाहिँ हामीलाई अझ धेरै चाहिन्छ, किनभने हाम्रो एक्सपेन्सेस हेभी छ नि त।
सो एज ग्रुप अनुसार डिफाइन हुन्छ कि।
तपाईँको कति खर्च हुन्छ महिनामा भन्ने हिसाबले।
हो, सबभन्दा पहिला त त्यही हो नि त। किनभने यसो नि त, आफूले गरिरहेको खर्च सङ्कुचन भयो भने चाहिँ नि नराश आउँछ क्या, तपाईँलाई एकदम नराम्रो लाग्न थाल्छ, मैले के गरेछु भने। त्यो त हुनु भएन नि त। जुन सेक्टरको बारेमा पोजिटिभ भयो त्यहीँबाट त कमाइ हुने हो नि। पोजिटिभिटी आउनलाई त आफूले गरिरहेको खर्च त मेन्टेन हुनु पऱ्यो।
यो विषय छ नि सर, जस्तो लगभग मैले के बुझेँ भन्दाखेरि नर्मली जोसँग 20-30 हजार, 40-50 हजार पैसा छ, 10,000 होला होइन।
हजुर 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 हजुर।
सो तपाईँले धेरै एक्सपेक्टेसन राख्नु भएन मार्केटमा।
दियो भने त दियो मार्केटले, तर दिएन भने के गर्ने भन्ने त सोच्नु पऱ्यो नि।
हजुर, तपाईँले पहिला फन्ड बनाउनु पऱ्यो, फन्ड क्रिएट गर्नु पऱ्यो।
हजुर, एब्सोल्युटली, एब्सोल्युटली।
फन्ड बनाउने कुरा त्यति सजिलो छैन नि त। जस्तो मतलब अब क्वेसन के आउँछ भनेदेखि त तपाईँकै कुरा गरौँ होइन, मैले अब यो यत्रो 15 वर्षको तपाईँको जर्नीमा अब फन्ड कसरी रेज गर्नुभयो?
हजुर, ओके,
सायद घरबाट ल्याउनु भयो होला, बुवा आमासँग माग्नुभयो होला होइन, कतिपयको त्यो पनि अवस्था नहोला।
ओके, हजुर हजुर हजुर, हो,
तपाईँले फन्ड कसरी, मतलब सुरुमा अलिकति त्यो जर्नीमा जाउँ न, फन्ड कसरी रेज गर्नु मार्केटमा?
हजुर। यसो छ हेर्नुहोस्, अब पहिला त I got lucky, पहिला सुरुमा भन्छु हार्ड मार्क्सको कुरा पनि म जहिलेसुकै जोडिरहेको हुन्छु होइन। कुन टाइममा छिरेँ भन्ने कुराले नै मलाई डिटरमाइन गर्थ्यो यो मार्केटमा होइन। 35,000 मेरो चाहिँ मेरो फ्यामिलीले दिन सक्ने क्यापेसिटी थियो 35,000 होइन।
हजुर,
मैले त्योभन्दा अगाडि नै गरिरहेको हो इन्भेस्टमेन्ट भनेको, त्यो हुन्छ नि फ्यामिलीबाट, त्यो पनि मेरो एउटा चाहिँ म्यानेजमेन्ट क्लास थियो, त्यसको लागि मैले फन्ड लिएको थिएँ।
35,000 फ्यामिलीबाट लिनुभयो। हजुर।
अब हेर्नु है, लकी भन्ने कुरा पनि हुन्छ कि यो मार्केटमा। जस्तो अहिले आइपिओले गर्दाखेरि सबैजनाले कमाइ हुन्छ यो मार्केटमा भनेर सोच्नु भएको छ नि, आइपिओले धेरैजना मान्छे तान्नु भएको छ नि होइन यो मार्केटले।
हो हो हो।
त्यस्तै म कसरी तानिएँ भन्दाखेरि चाहिँ तपाईँको त्यो सुनिरहेको मार्केटको बारेमा पनि अब रिटर्न के हुन्छ भनेर अब पछाडि म न्युज पेपरहरू पढ्दाखेरि पछाडि पनि देखिरहेको, सो कम्पनीजको बारेमा पनि इन्ट्रेस्ट भएको, एकचोटि हालौँ न त भनेर अनि एकजना त्यो बेला ब्रोकरकोमा गएँ अनि उहाँले चाहिँ सजेस्ट गर्नुभयो यसको आइपिओ बल्ल लिस्टिङ हुँदैछ, तपाईँले पहिला गरिरहेको आफ्नो ठाउँमा भयो होइन। त्यो भनेको अब 4-5 हजार यसो कतै यसो यसो गरेर जम्मा गऱ्यो, कहिले त्यो क्यान्टिनको पैसा जम्मा गऱ्यो, कहिले के जम्मा गऱ्यो, कहिले 4-5जना साथीहरूलाई बोकेर चाहिँ ल हेरौँ न त के हुँदो रहेछ, यत्रो पढिया छ गरौँ न भनेर गरियो। त्यो सब्सटेन्सियल थिएन हेर्नुहोस्।
हजुर।
तर जब 35,000 आयो राखेँ, तपाईँको मेगा ब्याङ्कको थियो क्या त्यो लिस्टिङको बेला। अहिले जस्तो चाहिँ गाह्रो हुँदैन थियो तपाईँको, कस्तो भने लिस्टिङकै दिन किन्न पाइन्थ्यो कि, किनभने त्यो बेला अवेरनेस थिएन नि त। त्यो 35,000 चाहिँ हजुरको 1.80-85मा किनेर मैले 2.70को सेरोफेरोमा बेचेँ। हो कसरी भयो त यो विदिन त्यो 2-3 हप्तामै कसरी भयो भन्ने कुराले चाहिँ मलाई त्यसमा चासो दिँदै गयो क्या हजुरको।
हजुर।
अनि 4-5 वर्ष चाहिँ कस्तो भयो भने सिक्दै पनि गएँ कि, किनभने अझै मेरो स्टुडेन्ट करियर पनि थियो, कतै न कतै मेरो चाहिँ हजुरको क्यान्टिनको खर्च त घरबाटै आउँथ्यो नि त, त्यो बचाउँदै गएँ होला। अथवा कतै हुन्छ नि अब यतिसम्म फ्रुगल थिएँ कि म होइन, भन्नलाई चाहिँ मलाई एकदम लोभी भनेर चिनिन्थेँ कि म मेरो ग्रुपमा, जति नै कमाए पनि खर्च नगर्ने, किनभने मेरो एउटा एम्बिसन त थियो नि त, सुरु कसरी हुन्छ भन्ने कुरा हो नि त।
हजुर।
एम्बिसन थियो किन अलिकति ठुलो फन्ड भयो भने अनि काम गर्न सकिन्छ भने। अनि 2-4 वर्ष 4-5 वर्ष काम गरिसकेपछि चाहिँ अब सबैले भनेअनुसार बुल बियर अलिकति देखियो, अब के गर्न सकिन्छ कि भनियो, 4-5वटा किताबहरू पढियो होइन, अब हाम्रो नेपाली समाजको पनि पढियो, बाहिरको पनि पढियो होइन, अनि कतै न कतै बाहिरको एक्सपोजर पनि अलिकति पाएँ बिचमा, I was lucky as well होइन। अनि आइसकेपछि चाहिँ के भयो भने यस्तो भयो, अब रिटर्न पनि निकालिरहेछ भनेपछि 2-4जना साथीभाइहरूले पत्याइदिनु भयो कि यसो नि त, business is not a free meal है। कसैले चाहिँ हुन्छ नि मैले रिटर्नै दिएको छैन भनिसकेपछि चाहिँ आएर तँलाई पैसा दिन्छु त गर्न त भन्दैन कि, आफैले गर्छ नि त। रिटर्न त्यहाँ देखिसकेपछि चाहिँ पहिलो के भयो भने एक त मेरो खर्च कम, त्यही 10,000को खर्च हो त्यो बेला होइन, 10,000 पनि हुँदैन थियो होला कि, त्यति पनि चाहिँदैन थियो। अनि त्यही बेला सिक्ने अपर्च्युनिटी पाएँ। त्यसपछि एउटा फन्ड आयो, त्यसलाई फन्डलाई राम्रो बनाउँदा मलाई फेरि इनिसियल क्यापिटल आयो, त्यसपछि अलिकति हिम्मत आयो। अनि त्यो गर्दा गर्दै चाहिँ अनि एक ठाउँ लोन लिन पुगेँ, त्यो बेला चाहिँ डुब्यो फेरि
लोन चाहिँ कहाँबाट लिनुभयो?
हजुरको चाहिँ। अब उही त हो नि, अब बुल भर्खर भर्खर चाहे यहाँले नै दिनुहुन्छ नि, मैले पर्सेन्टेज ठुलो भन्यो भने। अब यहाँ त मार्केट एक्सपोजर यहाँको भयो, यहाँ अब मार्केट बुझ्नुहुन्छ, तर नबुझ्या मान्छेलाई त अब 6-7% भइरहेछ भने कसैले चाहिँ 15% दिइरहेछ, 7को चाहिँ हुन्छ नि डबलै दिइरहेछ भने त why not भनेर त आइहाल्छ नि।
ब्याज आइरहेको छ भने उसले दिइहाल्छ।
सो अब त्यहाँबाट चाहिँ त्योबाट लर्निङ कर्भ भयो। धन्न के भएको थियो भने त्यो बेला चाहिँ अब अलिकतै आफ्नो एजुकेसन सकेर एउटा इन्स्टिट्युसनमा काम गर्ने मौका पाएँ, मैले त्यहाँ ऋण तिरेँ क्या, त्यो 15 लाख जति थियो हजुर।
ऋण कति थियो? लोनको अमाउन्ट कति थियो? 15 लाख जति ऋण लिनुभयो।
त्यो बेलाको लागि त एकदम हेभी हो।
त्यो उमेर कति थियो तपाईँको? एज कति थियो त्यो बेलामा लगभग?
त्यो बेला म 22 पुग्यो, 22, 22, 23।
आजभन्दा कति वर्ष अगाडि कुरा? 22-23 वर्षको उमेरमा 15 लाख रुपियाँ ऋण लिनुभयो, किनकि मार्केटमा अब चाहिँ जुन देख्नुभयो नि तपाईँले बुल मार्केट, सो एउटा कन्फिडेन्स के आयो भन्दाखेरि यो 15 लाखलाई त म 30 लाख बनाउँछु अथवा यसलाई 25-30 बनाउँछु भन्ने थियो होला है।
त्यसले फसायो होला न। त्यो बेला त पक्का, त्यो बेला त पक्का डबलै त हुन्थ्यो नि सोच, अहिले छैन, होइन हजुरको।
त्यसपछिको जर्नी इन्ट्रेस्टिङ।
त्यसपछि कस्तो भयो भने बल्ल तल्ल अब यस्तो हो नि त, मर्ता क्या नै करता भन्छ नि, त्यस्तै भयो। काम त्यता नि गरियो, अरू काम पनि हेरियो होइन हजुरको। त्यसपछिबाट लाएर त्यसले नि भ्याएन। त्यसपछि एउटा इन्सुरेन्स कम्पनीमा पनि काम गरियो होइन, त्यहाँ पनि गयो। अनि यता अब भने त अब नयाँ मान्छेलाई पनि सजिलो के, कस्तो भने काम गर्दाखेरि पनि त ट्रेडिङ गर्न सकिँदो रहेछ, काम गर्दाखेरि पनि त इन्भेस्टमेन्ट गर्न सकिँदो रहेछ। अनि त्यो बेला कस्तो भने अब सेक्टोरियल एनालिसिस अलिकति बुझ्न थालिसकेको थिएँ कि भने म जहिले भन्छु नि त, history doesn't repeat itself, it just rhyme.
Okay,
So पुरानो सेक्टरहरू छोडेर अब नयाँ सेक्टरहरूतिर म सिफ्ट हुन थालेँ कि।
यसलाई अलिकति इलाबोरेट गर्नु न कस्तो?
जस्तो मार्क ट्वेन भन्ने हुनुहुन्छ होइन, उहाँलाई उद्धृत गरेर हावर्ड मार्क्सले जहिले भन्नुहुन्छ, म हावर्ड मार्क्सको मेमोजहरू चाहिँ एकदम पढ्ने सुन्ने गर्छु कि। अनि त्यो बेला कसो भने हावर्ड मार्क्सले भनेको रिसेन्ट मेरो मेमोरी भयो, तर त्यो बेला चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब किताबहरू पढ्न थालियो नि त, किनभने सुनियो जताततै। अब यसले रिवार्ड पनि मलाई त पहिलो रिवार्ड त दियो हो नि त होइन, पहिलो ठुलो गेन त यसैले दियो हो नि त भनेपछि दिन्छ भन्ने एउटा आश त रह्यो नि त। अब त्यो त्यसपछि निराशाको पलहरू कति धेरै भयो, तर के हो भने अरे मलाई पढाइ पुगेको छैन, मैले स्किल डेभलप गरेको छैन भन्ने भयो। त्यसपछिको 4-5 वर्षको जर्नी चाहिँ त्यो स्किल डेभलपमेन्ट होइन, अनि लोन रिपेमेन्टतिर गयो। अनि त्यो गर्दा गर्दै चाहिँ आफू कस्तो भयो भने एउटा रियलिस्टिक एक्सपेक्टेसनमा नि पुग्यो क्या। अनि त्यति पुगिसकेपछि अझ म यहीँ सेक्टरमा बसिरहेको कारणले चाहिँ यहाँ पुगेको हो कि। सो अनि त्यो बेला मैले के बुझेँ भन्दाखेरि चाहिँ हिस्ट्री कसरी रिपिट हुँदैन भन्दाखेरि चाहिँ अब भन्दाखेरि चाहिँ अब यहाँको इक्जाम्पल नलिउँ, धेरैजनालाई चित्त दुख्ला होइन, तर बाहिरको इक्जाम्पल लिँदाखेरि चाहिँ पहिला अमेरिकाकै कुरा गर्दाखेरि स्टिम इन्जिनको कम्पनीहरूको सेयर प्राइसेस माथि हुन्थ्यो कि होइन। त्यसपछि 1990sमा गएर टेक बुल आयो होइन, अब अहिले आउनुहोस् त एआई बुल छ कि।
हजुर।
सो हिस्ट्री रिपिट भयो होइन क्या, राइम चाहिँ गरिरहेछ, बुल पनि आइरहेछ, कम्पनीजहरूको भ्यालुएसन पनि माथि पुगिरहेछ, पुरानो कम्पनीहरू पनि छ त्यहाँ, उनीहरूको भ्यालुएसन पनि राइट छ, फोर्ड कम्पनीको भ्यालुएसन राइट छैन र भनेको। तर फोर्ड र टेस्लाको जाउँ त मोबिलिटी कम्पनी नै हो नि दुइटा, तर यतातिर केमा छ भन्दाखेरि चाहिँ रिन्युएबल मोबिलिटीमा छ होइन, क्लिन इनर्जी मोबिलिटीमा गएको बेलामा चाहिँ के भयो भने हिस्ट्रीले राइम चाहिँ गरे हो कि, हेर्नु त भ्यालुएसन। त्यस्तै नेपालमा पनि भइरहेको थियो, किनभने यो कुरा चाहिँ कस्तो हुन्थ्यो भने नेपाल त यस्तै हो भन्ने मान्छेहरूलाई चाहिँ मैले नपत्याउनुको कारण पनि त्यही हो कि, किन नेपालमा नि भइरहेछ त। त्यही कारणले हामीले साइकल अन साइकल पैसा कमाइरहेछौँ त। जस्तो पहिला चाहिँ हजुरले भन्यो भने यो फाइनेन्सियल बिएफआइजहरूमा बुल आउँथ्यो, त्यसपछि चाहिँ हाम्रो हाइड्रो पावरमा देखियो होइन, अब अहिले के हुन्छ it's too early to say होइन। त्यस्तै गरी अब अर्कोचोटि अर्को सेक्टर हुनसक्छ। सो म त्यो बेला चाहिँ के भयो भने त्यो ऋण लिइसकेपछि मलाई के भइरहेको थियो भने यति नै ऋण तिर्दाखेरि चाहिँ अब म सकिन्छु जस्तो लाग्थ्यो कि। रिजन बिङ किनभने त्यो बेला अब कमाइको सोर्स पनि थाहा छैन होइन, बल्ल तल्ल तिरेको छ, साथीभाइको अगाडि लोभी चुइया भनेरै चिनिया छ, किनभने कमाइ त एउटै लेभलको हो नि त, खाजा खाने ठाउँ त एउटै हो नि त होइन। अब यसले ग्रुपमा गएर कहिले खाजै खानु नखोज्ने भने जस्तोसम्म भन्थेँ कि होइन। अब अरूहरूले लिएर गयो भने जाने, नत्र नगर्ने, किनभने आफू त यतातिरको ब्याटल गरिँदै थियो नि त। अनि त्यसपछि त्यो सेक्टर सिफ्ट गर्न थालेपछि मलाई त्यो बेला चाहिँ रिटर्न आयो। हेर्नुहोस्, म यसको एकदम राम्रो इक्जाम्पल म्यानुफ्याक्चरिङ सेक्टर थियो, आइपिओ आइरहेको थियो, कसैले प्रिमियममा भर्नै खोजेको थिएन। पहिलो आइपिओ सम्झिनुहोस्, कुन कम्पनी म भन्दिनँ। त्यो बेला मेरो हाले, मेरो फ्यामिली सबैको हाले हेर्नुहोस्, त्यो बेला मैले झन्डा झन्डै 3 देखि 4 गुणाको रिटर्न खाएँ कि। यता फाइट गरिरहेको थिएँ लोनको, त्यो खाने बित्तिकै त मेरो त लोन त विदिन त्यो हुन्छ नि कति भने 6-7 महिना 1 वर्षमा त सल्भ भयो। त्यसपछि त्यसलाई तिरेँ, अनि त्यसपछि बल्ल बुझेँ। त्यसपछि अब ऱ्यासनली अनि लोन्स उठाउने अथवा चाहिँ तपाईँको हुन्छ नि अब कम्पनीजहरूमा काम गर्ने ऱ्यासनली गर्न थालेँ कि एक्सपेक्टेसन कति राख्ने भनेर। अनि त्यो हुँदै हुँदै गयो, बिस्तारै बिस्तारै साथीभाइहरूले पनि अब ट्रस्ट गर्न थाल्नुभयो, तपाईँको कम्पनीजहरू क्रिएट गरियो, अनि त्यहीँ गर्दै गर्दै अहिले चाहिँ यहाँसम्म आइरहेको छ।
यहाँसम्म आउँदै गर्दा तपाईँको चाहिँ त्यो जुन 15 लाखको लोनको जर्नी होइन, अब त्यसलाई फिगरमा भन्नुपर्दाखेरि चाहिँ कहाँसम्म आइपुग्यो त?
जस टाइम्समै राम्रै टाइम्समा माथि छ अहिले चाहिँ।
15लाई दिनु पर्दाखेरि 5 times, 6 times, 10 times, 10 times
हजुर हजुर, त्योभन्दा नि अलिकति माथि नै होला।
अझै माथि, सो 15 टाइम्स।
सो होइन, त्यसरी टाइम्स नजाउँ, तर मल्टिपल टाइम्स हुँदो रहेछ नेपालमा भन्ने त एउटा भाष्य बन्यो नि त। म यति खुसी भएर यहाँसँग यस्तो कुरा गर्नु र मैले मार्केटको बारेमा पोजिटिभिटी फैलाउनुको कारणै के छ भने यो मार्केटले मलाई दिएको छ नि त।
सो अलमोस्ट तपाईँलाई यो भन्न सक्यो कि त्यो 30-35 हजारबाट जुन सुरु भएको जर्नी बिचमा त्यो एउटा लोभ के लोभले हो नि त, त्यो लोभले 15 लाखको ऋण पनि लिनुभयो, त्यसको ब्याज पनि तिर्नुभयो, त्यसलाई फेरि मार्केटबाटै कमाएर तिर्नुभयो, अथवा आफ्नो पर्सनल केही तपाईँले इन्स्टिट्युसनमा काम पनि गर्नुभयो हो।
हजुर लो लो लो। होइन, त्यो बेलामा अब रिटर्न पनि देखेँ वरपरकाले, अनि उहाँहरूले नि चाहिँ हुन्छ नि कहिलेकाहीँ चाहिँ हेरौँ न त भनेर। अनि त्यो बेलामा लकी पनि भएको फेरि यहाँ कस्तो भने ऊ चाहिँ नगरौँ के, ओहो मलाई के के नआयो भन्ने चाहिँ कुरा नगरौँ। मार्केटले त्यो बेला ठ्याक्कै त्यो मार्केटको पोजिसन पनि चाहिँ त्यही अनुसार थियो।
साथ पनि दियो बजारले, बजारले पनि साथ दियो तपाईँलाई।
त्यो बेला फेरि मैले के गरिदिएँ भन्दाखेरि I got lucky, sectorial shift चाहिँ गर्न जान्नुपर्ने रहेछ भन्ने त्यहाँबाट सिकेँ कि म त्यही सेक्टरमा बसेको भए सायद अहिले चाहिँ म मार्केटको बारेमा नराम्रो मात्र फलाकेर बस्ने होला कि, ट्रेडरले चाहिँ गर्न दिएनन्, चाहिँ यहाँ बाहिर जस्तो प्रोफेसनलिजम छैन भनेर भन्ने होला, तर आजको दिन त्यो भन्नु पर्दैन।
यो ट्रेडरवाला कुरा म आउँछु अहिले एकछिनमा होइन, मलाई इन्ट्रेस्ट अरू यो विषयमा लागिरहेछ कि त्यसपछि अहिले तपाईँ जोस करोडौँमा तपाईँ काम गर्नुहुन्छ हो, यो बिचमा तपाईँले जुन एक्सपिरियन्स हासिल गर्नुभयो नि, अब तपाईँको स्ट्राटेजी त्यो बन्यो एउटा अनुभव त तपाईँले लिँदाखेरि यो चिजले चाहिँ काम गर्दो रहेछ, यो कुरा चाहिँ मैले ब्लन्डर गरेर रहेछु, त्यो फ्ल्यासब्याकमा जाँदै गर्दा हेर्दै गर्दा जस्तो मलाई पनि हुन्छ कहिले अरूलाई पनि हुन्छ होला होइन, त्यो कुरा चाहिँ तपाईँले सेयर गर्नु पऱ्यो भने ठ्याक्कै कुन कुराले काम गर्यो अथवा तपाईँको सेटअप के हो, स्ट्राटेजी के हो र कुन कुराले काम गरेन तपाईँलाई चाहिँ लगभग लगभग सकाउनै खोज्यो भनौँ न, अथवा तपाईँलाई धेरै नै डाउन गरायो कुन कुराले, अप गरायो कुन कुराले?
हजुर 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 हो, अब सुरुमै डाउन भयो, समय भयो नि त।
हजुर।
मेन कुरा त्यो लोन लिँदाखेरिको जुन समय थियो नि, जस्तो मैले चाहिँ त्यो लिँदाखेरि अहिले पनि सम्झिन्छु, त्यो लोन लिनाले चाहिँ म अर्ली लाइफमा लिएर चाहिँ अर्ली लाइफमा फेलियर भएको कारणले यहाँ अहिले कन्फिडेन्टली बसेको हो कि यो बेलामा चाहिँ त्यो अमाउन्ट छोडिदिउँ, तर मेरो स्केल अनुसार मैले लोन लिएर यही सिचुएसन भइदिए भए चाहिँ मेरो अहिलेसम्म चाहिँ सायद भनिहाल्यो नि फेरि मार्केटको बारेमा मैले पोजिटिभ भन्ने ठाउँै रहँदैन थियो कि। सो सबभन्दा ठुलो ब्लन्डर चाहिँ के भयो भन्दाखेरि चाहिँ अर्ली नै धेरै एक्सपेक्टेसन गर्नु जुन हुन्छ, हामी मिडल क्लास हो नि होइन, मिडल क्लास मान्छे हो, हामीलाई त्यो 2-4 हजारै देख्दा मक्ख पर्ने मान्छेलाई त लाखौँको सपना करोडौँको सपना देखेर आएको हो नि त यहाँ त होइन। तर यो त आफ्टर अल एउटा बिजनेस हो, बिजनेस कसरी चल्छ जबसम्म बुझिँदैन तबसम्म त यसले अनरियलिस्टिक एक्सपेक्टेसनले त दुःख नै दिन्छ नि त। जस्तो यहाँलाई चाहिँ 100 रुपियाँ कमाउनु छ, 10 रुपियाँ मात्र कमाइराख्नु भएको छ भने त तपाईँ त्यो 90 रुपियाँ नपाउनाले छटपटिनुहुन्छ क्या। तर यहाँको एक्सपेक्टेसनै 10 रुपियाँ छ अथवा चाहिँ जति आउला त भनेर, किनभने यो मेरो बिजनेस हो, आज 10 दिन्छ भोलि 40 देला भन्ने हिसाबले जानुभयो भने त त्यहाँ एक्सपेक्टेसन खासै रहँदैन होइन। हो, अब त्यो नरहिसकेपछि तपाईँ डेभलप गर्दै जानुहुन्छ कि। एउटा मैले सिकेको लर्निङ त्यो। अनि अर्को चाहिँ सेक्टोरियल सिफ्ट, जस्तो यो मैले भनेको होइन हजुर, यो मैले पनि आफूले निकालेको कुरा पनि होइन हजुर।
यो सेक्टर सिफ्ट कसरी गर्ने त झन्?
जस्तो यस्तो हुने रहेछ हजुरको EIC model भन्ने हुँदो रहेछ, यो इकोनोमी, इन्डस्ट्री र कम्पनी भन्ने चाहिँ हुँदो रहेछ। हामी चाहिँ कम्पनीमा धेरै फोकस गऱ्यौँ, जहिलेसुकै हेर्दाखेरि fundamentally good company good company भन्यौँ। तर म हजुरलाई के भन्छु भने हाम्रो ब्याङ्किङ सेक्टर अहिले नभनौँ, अहिले मच बेटर होइन, तर पोहोर साल परार साल चाहिँ नराम्रो हुनुको कारण के थियो भने इकोनोमीले गर्दा भने हजुर होइन। त्यहाँ त राम्रा ब्याङ्कहरू त्यहीँ थिए, अहिले पनि यहीँ छन् होइन। अब हेर्नु न, राम्रो ब्याङ्कहरूले अब बल्ल पर्फर्म गर्ला नि त, तर इकोनोमीले गर्दा नदिया हो नि त। अब इकोनोमीले कसैलाई नदिँदाखेरि केही अरू सेक्टरलाई देला। जस्तो अहिलेको दिनमा हार्स रियालिटी के छ भने हाम्रो चाहिँ भाइ बहिनीहरू चाहिँ विदेशै जान्छन् होइन। अब मास्टर्स पढाउने कलेज खोल्दा यहाँहरूलाई फाइदा होला कि, एउटा हेरौँ न इन्भेस्टमेन्ट क्यापिटल मार्केटको हिसाबले हेर्दाखेरि कन्सल्टेन्सी खोल्दा फाइदा होला, तर सेक्टर त एउटै हो नि, बिजनेस त रहेछ नि।
अभियसली कन्सल्टेन्सीको होला फाइदा।
सो मैले भन्नु खोजेको के हो भने अब के भयो भने इकोनोमी राइट भएर कन्सल्टेन्सीको बिजनेस नचलिकन यता फेरि एमबिएको बिजनेस चल्न सक्छ क्या। सो सेक्टोरियल सिफ्ट चाहिँ यसरी आउँदो रहेछ भन्ने कुरा चाहिँ जब मैले बुझेँ नि, तब चाहिँ हजुरको अहिलेसम्म मलाई त्यस्तो गाह्रो हुन्छ नि एउटा चाहिँ हुन्छ अनम्यानेजेबल रिस्क चाहिँ लिनु परेन एउटा कुरा, त्यो मैले सिकेँ। अनि सबभन्दा नराम्रो त मैले भनिहालेँ, पहिले नै लेभरेजिङ, पहिले नै सबभन्दा धेरै सोच्नु। जस्तो त्यो सेक्टरको बारेमा स्किलै डेभलप भएको छैन हुनुभन्दा अगाडि अनरियलिस्टिक एक्सपेक्टेसन।
एक्सपेक्टेसन हाई भयो र रिस्क बढी लिनुभयो, एक्सपोजर बढी भयो।
जस्तो अहिलेको दिनमा चिया पसल चाहिँ खोल्यो भने पक्का चल्छ भन्ने एउटा अहिले ट्रेन्ड चलिरहेछ नि त।
हो।
तर त्यो पुरानो चिया पसल खोल्नेहरू चाहिँ प्रफिटेबल भएको भए हुन्छ, नयाँ खोल्नेलाई चाहिँ गाह्रो होला कि। किनभने यो इक्जाम्पल म कसरी लिन्छु भने लुम्बिनी तन्दुरी भन्ने थियो, म जहिले भन्छु कि पहिला लुम्बिनी तन्दुरी कति चाहिँ रेस्टुरेन्ट चल्थ्यो, अहिले कहाँ छन् त नि दुई चारवटा भन्दा, ठ्याक्कै त्यही हो कि। अनि जस्तो फिजिट स्पिनरको कुरा निकाल्छु कहिलेकाहीँ, एकताका त फिजिट स्पिनर भएन भने त हामीलाई होइन ओहो हामी त मिस आउट भयौँ कि क्या हो जस्तो लाग्थ्यो, तर अहिले कतिवटा फिजिट स्पिनर बेच्ने पसल छ नि त नि। सो पहिला चाहिँ त्यो सेक्टरको बारेमा बुझ्नु पऱ्यो, त्यसपछि बल्ल चाहिँ अनि सेक्टरले यतिसम्म गर्न सक्छ भन्ने एउटा मोटामोटी आकलन भइसकेपछि अनि लेभरेजिङ भन्ने कुरा चाहिँ त्यसपछिको पार्ट हो। जस्तो अहिलेको दिनमा चाहिँ लेभरेजिङ मैले गर्छु र म्यानेजेबल रिस्कमा लेभरेजिङ गरिरहेको छु, त्यही भएर पनि अलिकति माथि पुग्न चाहिँ मलाई यसले सहयोग भयो।
जुन कुरा गर्नुभयो नि अहिलेको मार्केटलाई, हाम्रो मार्केटलाई त्यो ठ्याक्कै म्यापिङ गर्दाखेरि चाहिँ यो सेक्टरको कुरामा धेरैको चासोको विषय हो यो होइन।
हजुर हजुर हो।
तपाईँले देख्दाखेरि चाहिँ अबको इमर्जिङ सेक्टर कुन हो त क्यापिटल मार्केटमा?
मैले ठ्याक्कै इआइसी मोडल भनेँ नि त। इआइसी मोडलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको जस्तो इकोनोमिक ग्रोथसँग बढ्ने सेक्टर एउटा हुन्छ, त्यो नबढ्दाखेरि चाहिँ इम्प्याक्ट क्रिएट हुने सेक्टर हामीले बिएफआइस देख्यौँ होइन। अब यदि इकोनोमिक ग्रोथ भइरहेछ भने अब बिएफआइस राम्रो हुँदै जान्छ, त्यसको पनि अझ राम्रो पर्फर्मिङ अथवा प्राइसिङ अनुसार अथवा म त मार्केट क्यापिटलाइजेसन भन्छु, भनेको कति रुपियाँमा किन्न मिल्छ आजको दिनमा टोटल कम्पनी, जुन अलिकति त्यो पनि सस्तो छ होइन। प्लस अनि इकोनोमी पनि राइट भइरहेछ भने त अब ब्याङ्किङले पर्फर्म गर्छ एउटा होइन। अब पहिला जस्तो पर्फर्म गर्ला नगर्ला भन्ने कुरा भनेको त्यो फेरि अर्को बाटो भयो। किन भन्दाखेरि पहिला चाहिँ लिट्रेसी नै थिएन ब्याङ्किङप्रति, अहिले त 85% प्लस पपुलेसन ब्याङ्किङ अन्डर आएकै छ फर्मली होइन। सो त्यो भइसकेपछि अब ब्याङ्किङ कसरी बढ्छ भन्दा इकोनोमी जसै जसै बढ्छ ब्याङ्किङ त्यसै त्यसै बढ्छ। अब त्यो बिचमा चाहिँ कसैले आउट पर्फर्म गर्ला कसैले नगर्ला एउटा सेक्टर होइन। अब ब्याङ्किङ बढ्दा बढ्दै हजुरको कस्तो हुन्छ भने ब्याङ्किङको बिजनेस बढ्ने बित्तिकै हामीले देखेकै छौँ इन्सुरेन्सको बिजनेसहरू पनि बढ्न थाल्छ। अब यसलाई फेरि टाइम लाग्न सक्छ है, फेरि यहाँले चाहिँ यो भनेको छ भन्ने बित्तिकै अब यो क्वार्टर अर्को क्वार्टरमा हुन सक्ने भन्ने हुँदैन। कस्तो हुन्छ भन्दाखेरि समय त लाग्छ नि त, बिग्रिन जसरी समय लाग्यो बन्न पनि त उसरी समय लाग्छ। अझ के हुन्छ भने बिग्रिन चाँडो बिग्रिन्छ, बन्न समय लाग्छ नि त।
बन्न अझ समय लाग्छ।
जस्तो घर भत्काउन सजिलो छ तर बनाउन निकै गाह्रो छ नि त, ठ्याक्कै त्यो हो। अब यसरी हेरेर एउटा लङ टर्म इन्भेस्टर अथवा ठुलै पुँजी भएको मान्छे पनि छिर्न सक्छ नि त, किनभने उसलाई त ठुलो पुँजीलाई त प्रब्लम कहाँ हुन्छ भन्दाखेरि छिर्दा पनि गाह्रो निस्किँदा पनि गाह्रो हुन्छ। तर हजुरको एभ्री इयर इपिएस बढ्दै गइरहेछ, बिजनेस ग्रोथ भइरहेछ भने त त्यो छिरेको लेभलभन्दा अलिकति पर्सेन्टेज माथि पनि भयो, प्लस अनि मार्केटले त्यही लेभलमा लिइरहेछ भने त उसलाई निस्किन पनि सजिलो भयो एउटा सेक्टर ठुलोमा। त्यसपछि म्यानुफ्याक्चरिङ अभियसली, किनभने इकोनोमी बढिरहेछ भने त म्यानुफ्याक्चरिङको पनि त बढ्छ नि, कन्जम्सन पनि बढ्छ। अब त्यो देखिया पनि छ नि त अहिले होइन। योभन्दा अघिल्लो क्वार्टरसम्म चाहिँ नेगेटिभ रिपोर्ट पब्लिस गर्नेहरूले चाहिँ अलिकति पोजिटिभ रिपोर्ट पब्लिस गर्यो, यसरी जानेवाला छ। अब यो सबै हुँदाखेरि त अब ओभरअल मार्केट पनि बढ्ला।
तपाईँको जुन यो सेटअप ठ्याक्कै छ नि, एक्ज्याक्टली तपाईँले चाहिँ मेरो सेटअप चाहिँ यो हो, बाईको सेलको, तपाईँ ट्रेडर हो नि होइन?
हजुर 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 म ट्रेडिङ पनि गर्छु, सर्ट टर्म इन्भेस्टमेन्ट भन्न रुचाउँछु, म गर्छु, किनभने मेरो लागि क्यास फ्लो हुन्छ नि। मेरो अब घाँस बाँस कपासै यसरी चल्ने भइसकेपछि त यदि मैले ट्रेडिङ गरिनँ भने मेरो त के भन्छ क्यास फ्लो नै मेन्टेन हुँदैन। जस्तो लङ टर्म इन्भेस्टमेन्ट छन् होइन, तर उनीहरूले मलाई त क्यास दिनेवाला छैनन् आजको दिनमा। मलाई त क्यास फ्लो नै मेन्टेन गर्ने भनेको चाहिँ हजुरको सर्ट टर्म इन्भेस्टमेन्ट हो।
ओके,
सो मेरो एउटा सेटअप छ, म त्यो अनुसार चाहिँ गर्छु।
सेटअप चाहिँ के छ तपाईँको?
हजुरको सेटअप भन्नाले चाहिँ एकदम सिम्पल हो कि हजुरको सेटअपले चाहिँ के गर्छ भन्दाखेरि बाई पोइन्ट भन्छ, होल्ड के को लागि गर्ने भन्छ र सेल कुन बेला गर्ने भन्ने न हो। अब नेपालको कन्डिसन हेर्दाखेरि चाहिँ म युजली चाहिँ पोजिसन अथवा स्विङ ट्रेडिङमा धेरै विश्वास गर्छु, किनभने 3 दिन त पर्खिनु पऱ्यो, T+2 भन्यो भने। सो त्यसमा चाहिँ हजुरको लास्टमा के हुन्छ भने बाई पोइन्टमा अब यहाँले मोमेन्टम एनालिसिसमा गर्नु छ भने सिम्पल अब मुभिङ एभरेजेस नै हेर्ने, किन प्राइस बढाए बेलामा नै हजुरको छिर्ने हो, घट्न थालेपछि बेच्ने हो होइन। एउटा त्यो अब मुभिङ एभरेज युज गरेर चाहिँ भित्र छिर्न सकियो।
मुभिङ के सिम्पल मुभिङ एभरेज युज गर्नुहुन्छ?
जे युज गरे नै हुन्छ प्रभु। इन्ट्री पोइन्टलाई चाहिँ कस्तो भने प्राइस बढ्न थाल्यो भने हजुरको मुभिङ एभरेजले पनि देखाउँछ, 9 दिनकोले पनि देखाउँछ, 21 दिनकोले पनि देखाउँछ, 20 दिनकोले पनि देखाउँछ, हजुरको 50 दिनकोले पनि देखाउँछ, एमएसिडीले पनि देखाउँछ, आरएसआईले पनि माथि गइरहेछ भनेर देखाउँछ। सो यो कस्तो भने मोमेन्टम एनालिसिसको कुन टुल युज गर्नु चाहिँ यहाँमा भर पर्छ। यहाँको पोख्तता चाहिँ सिम्पल मुभिङ एभरेजमा छ भने त्यो युज गर्नुहोस्, मेरो एमएसिडीमा छ भने म त्यो युज गर्छु, अथवा आरएसआईमा छ भने त्यो युज गर्छु, किनभने यसमा चाहिँ कन्फाइन नगरौँ।
ओके।
अब कसैले चाहिँ मुभिङ एभरेजबाट सिकिरहेको छैन उसलाई त्यो अपर्च्युनिटी दिनु पऱ्यो, किनभने प्राइस त त्यसै अनुसार बढ्ने हो नि त। अब होल्ड किन गर्दैछु भन्ने कुरा हेर्नु पऱ्यो होइन। सो मुभिङ एभरेज बढ्दासम्म होल्ड गर्ने हो र त्यसैमा चाहिँ जब इन्ट्री गरिन्छ एउटा स्टप लस चाहिँ म स्ट्रङ स्टप लस लिएर हिँड्छु, किनभने मलाई के थाहा छ भन्दाखेरि मलाई आजको दिनमा पुँजी बढाउने भने मार्केटले दिने हो, तर पुँजी बचाउने भने चाहिँ मैले हो।
होइन? जस्तो मैले जहाँ पनि भन्छु क्या, हजुरले 1 लाख रुपियाँ राखेर सुरु गर्नुभएको छ र 50% त्यो सेयर घट्यो भने 50,000 हुन्छ नि त।
हो,
अब त्यो 50,000लाई 1 लाख बनाउन फेरि 100% कमाउनुपर्छ क्या।
बिल्कुल।
सो यहाँ त 50% गुम्दाखेरि त 100% कमाउने चाहिँ भनेको त त्यो त गाह्रो भयो नि त।
कमाउनु पर्यो त्यत्तिकै क्यापिटल बनाउनलाई हो नि।
100% कमाउनु त गाह्रै छ नि, 50% त अनएक्सपेक्टेड हो। त्यस्तै तरिकाले म चाहिँ जहिलेसुकै के गर्छु भन्दाखेरि तपाईँको चाहिँ लिएर गएछ भने मेरो ओभरअल पोर्टफोलियोको इम्प्याक्ट चाहिँ 3-4% 5%भन्दा माथि कहिले जान दिँदिनँ कि। ओभरअल जस्तो मल्टिपल ट्रेड्सहरू हुन्छ ट्रेडिङ पोर्टफोलियोमा पनि, अनि मल्टिपल ट्रेड्सहरू हुँदाखेरि चाहिँ तपाईँको 5%भन्दा चाहिँ तल गएन भने अब अर्कोचोटि 6% कमाउने बित्तिकै त मेरो त फेरि 1 लाखको 1 लाखै आयो नि।
मेन्टेन भयो नि त।
अब अर्को ट्रेडमा कमाउला नि। किन भन्नुहुन्छ भने हरेक वर्ष हजुरको कमसेकम हामीले 4-5वटा चाहिँ यस्तो ट्रेड्सहरू देखाएको छौँ जसले चाहिँ एउटा मान्छेलाई मेक अर ब्रेक गरेको छ नि, चाहे त्यो फाइनेन्समा होस्, चाहे त्यो इन्भेस्टमेन्ट सेक्टरमा होस्, चाहे त्यो हाइड्रो पावरमा होस्, भएको छ नि। जबसम्म आउँदैन तबसम्म पर्खिने हो। You can't make money every day while trading.
Okay, एकदम मलाई इन्ट्रेस्ट लागेको विषय चाहिँ के भन्दाखेरि होइन, जस्तो तपाईँले यत्रो टाइमदेखि मार्केटलाई हेर्नुभयो, धेरै कुरा एक्सपिरियन्स गर्नुभयो, अब जो एकदम न्यू कमरहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ नेपालको मार्केटबाट के एक्सपेक्ट गर्ने, के चाहिँ नगर्ने त?
हजुर। हजुर हजुर हजुर। नेपालको मार्केटबाट यसो हुन्छ, जस्तो म कसरी भन्छु भन्दाखेरि चाहिँ अब हामी काठमाडौँबाट पोखरा जान थालिरहेछौँ होइन।
हजुर।
हाम्रो जुन बाइक छ, बाइकमै जाउँ न, हामी त राइडर त हो नि नेपाली भनेको होइन। सो पेट्रोल त्यहाँसम्म मात्र छ, मेरो बजेट त्यहाँसम्म मात्र छ, बिचमा पाङ्रा साङ्रा फुस्किने केही हुनेवाला छैन, त्यो एउटा एज्युम गरौँ होइन। अब हामी चितवनतिरको बाटो भएर चितवन एक रात बिताएर पोखरा जान्छु भन्न पाएनौँ नि त। भनेको नेपालमा सर्ट सेलिङ छैन, इन्ट्राडे छैन भनिसकेपछि चाहिँ त्यो नभएको टेक्निकहरू के के हुन्छ त, मोमेन्टम एनालिसिस, स्विङ्सहरू होइन, त्योहरूको बारेमा पहिला स्टडी नै गर्ने। फेरि यति सजिलो छ अहिले स्टडी गर्न, म आफै भन्छु मेटा स्टक डाउनलोड गरेर त्यो एक्सेल सिट राखेर म चाहिँ त्यो डेटाहरू हेर्न खोज्थेँ क्या पहिला, त्यो लेभलदेखि आएको हो नि त।
हजुर।
अहिले त छैन नि त, अहिले त दुई चारवटा प्लेटफर्म यति राम्रोहरू छ कि त्यो उसले अलरेडी एनालिसिस गरेर दिइसकेको हुन्छ। सो यो एनालिसिसको इम्प्याक्ट कति हुन्छ भन्ने कुरा हेरौँ, पहिला पहिला बुझौँ कि पहिला पढौँ। जस्तो भाइ बहिनीहरूलाई म के भन्छु भने एसईई पास गर्न पनि त एसईईसम्म पुग्नु परेको थियो नि, यहाँबाट पैसा कमाउन पनि, अझ पैसा कमाएर जिन्दगी बनाउँछु भन्ने सेक्टरमा सिक्दै नसिकिकन छिर्दाखेरि त गाह्रो होला नि त। जस्तो हो 5 कक्षा पढेको भाइ बहिनी आफै सोच्नुहोस्, त्यो बेला चाहिँ एसईईको चाहिँ क्वेसन पेपर दियो भने के हुन्थ्यो?
अभियसली गर्नु सक्दैन उसले।
तर जब एसईई पुग्यो तब त सजिलो लाग्यो। अझ झन् छोडिदिनुहोस् न, 12तिर दिँदाखेरि त हे यस्तोमा पनि अल्झिया रहेछौँ है हामीसम्म भनिन्छ नि। सो त्यो लर्निङ कर्भ हो क्या। सो लर्निङ कर्भलाई चाहिँ स्किप नगरौँ, पहिला राम्ररी बुझौँ मार्केटको बारेमा, किनभने मार्केट हामी रहँदा पनि छ, हामी गइसकेपछि पनि छ। जस्तो यहाँहरू जन्मिनुभन्दा अगाडि नै मार्केट थियो होइन, अब हामी बुढो ख्याउटे भएर चाहिँ हुन्छ नि यो संसारबाट निस्किँदाखेरि पनि मार्केट यहीँ रहन्छ। भनेको आजको आजै यहीँ स्टकमा कमाएँ भने कमाएँ, नत्र कमाइदिनँ भनेर चाहिँ सोच्नु पर्दैन। अहिले नै इक्जाम्पल दियो नि त, 5वटा स्टक त यहीँ वर्ष आएर रहेछ, अर्को वर्ष अर्को 5वटा होला अथवा यहीँ कन्टिन्यू होला। So there is like ample space for earning. So पहिला सिकौँ, अनि त्यसपछि क्यापिटल पहिला बिल्डअप गरौँ, फर्स्ट पोइन्ट होइन। अनि क्यापिटल यति बिल्डअप गरौँ कि मेरो खर्च धानिसकेपछि पनि मेरो क्यापिटल एड हुन्छ भन्ने भइसकेपछि अनि फुल टाइम चाहिँ ट्रेडिङ इन्भेस्टमेन्टमा आउँ भन्छ कि। त्यो भयो भने जिन्दगी पनि सर र आनन्दले चल्छ। पोखरा गएर घुम्छु भने नि पाइयो होइन, अब दुई चारवटा ट्रेक जान्छु भने नि पाइयो होइन। घर परिवारमा त्यो स्ट्रेस हुन्छ नि, त्यो पनि हुने भएन, किनभने पैसा नभइकन हुने स्ट्रेस त मिडल क्लास सबैले फेस गरेका छौँ नि, त्यो पनि नहुने भयो। जिन्दगी सर र बाँचौँ न, म चाहिँ त्यो भन्छु है नयाँ आउनेहरूलाई चाहिँ।
तपाईँले भन्नुभयो नि जस्तो यो पर्सेन्टेज गेन यो यति यो 1 इयरमा यति गर्छु भन्ने कुराको कुनै त्यस्तो ग्यारेन्टी हुन्छ र मार्केटमा भने कि?
अब मेरो एक्सपिरियन्सले चाहिँ ग्यारेन्टिड हुँदैन, तर एभरेजमा मार्केटले कति दिन सक्छ भन्ने चाहिँ भन्न, जस्तो मैले रिस्कै म्यानेज भनिरहेको छु नि त, एभ्री टाइम मैले रिस्क म्यानेज गरिरहेको छु नि त। सो मार्केट यो पालि जस्तो यसपालिको एक्सपेक्टेसन हेर्नु त सबैलाई मार्केट बढ्छ नै भनेर कति होल्ड गरेर बस्नु भयो नि, इभन त्यो राम्रो ट्रेडर्सहरूको नि कुराहरू सुन्दाखेरि होइन, त्यो गर्नु भएन, किनभने मार्केटले दिइ छैन भने त छोडिदिउँ, किनभने अर्को अपर्च्युनिटी फेरि आउँछ।
हो नि,
फोमोमा जहाँ जिउनु भएन कि, फियर अफ मिसिङ आउट कि, अब मैले बेचेँ, बेच्ने बित्तिकै भोलि बढ्यो भने के गर्ने भने ठिकै छ त, अर्को त आइहाल्छ त होइन। अब योभन्दा अगाडिको हेर्नु न, बुलमा कुन कुन चाहिँ हजुरको स्क्रिप्टहरू चलाएको थियो, अहिले चलाएको छ त, कम चलाएको छ, तर नयाँ स्क्रिप्टहरू हेर्नु त दौडे।
फरक किसिमको स्क्रिप्टहरू चलिरहेछ।
History is not repeating but it's rhyming. So अब एउटा अथवा दुईवटा त पक्रिने हो वर्षभरिमा, जुन अहिलेको हाम्रो जुन यो मोडलको कुरा, जस्तो यो मोमेन्टम एनालिसिसको कुरा भइरहेछ, तबसम्म it's all about learning. त्यही भएर म चाहिँ फिक्स्ड भएर चाहिँ बस्नु भन्दिनँ। र मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ कहिलेकाहीँ डाउन इयर्स पनि हुन्छ, त्यसको लागि प्रिपेयर्ड भएर बस्ने हो। नत्र एभरेजमा यहाँलाई चाहिँ म जहिलेसुकै यो इक्जाम्पल सबैलाई गराउँछु क्या, जस्तो हाम्रो करियरमा 30 वर्षको यदि हाम्रो इन्भेस्टमेन्ट करियर छ भने हामीले 10 चोटि मात्र पैसा डबल बनायो भने 1 लाखको नि 10 करोड हुन्छ कि। अब यहाँ त 10 लाख लिएर सुरु गर्नु भनेको छु, कति हुन्छ आफै क्यालकुलेट गर्नुहोस् होइन। अब इन्फ्लेसन रेटको पनि कुरा गरौँ, इन्फ्लेसन रेटलाई पनि घटाउने हो भने नि आजको दिनको चाहिँ हजुरको 20-25 करोडको रेन्जको पैसा हुन्छ। सो आजको 20-25 करोड 10 लाखबाट स्टार्ट गर्नेलाई, सो त्यसबाट के के आउँछ सोच्नुहोस्। तर त्यो एभरेजमा हो कि तपाईँको एभ्री इयर होइन, एभ्री ट्रेड होइन, एभ्री डे होइन। जस्तो यस्ता दिनहरू पनि छन्, यस्ता वर्षहरू पनि छन् जहाँ चाहिँ डबल डिजिट रिटर्न नआएको पनि मेरो वर्षहरू छ। तर यस्ता वर्षहरू पनि छन् जहाँ चाहिँ टाइम्समा कमाइएको छ कि। यो टाइम्स भएको त 15 वर्षमा भयो नि हजुर, हरेक वर्ष डबल डबल भएको होइन नि हजुरको। यो लास्ट डबल भएको कारणले चाहिँ टाइम्स त्यति धेरै आएको कि। सो यो बुझेर चाहिँ छिरियो भने आनन्दले अगाडि बढ्न पनि सकिन्छ र नआत्तिकन नमात्तिकन अगाडि बढिन्छ कि।
एउटा बिजनेस गरे जसरी नि एउटा लङ टर्म भिजन लिएर आउनु पर्यो होइन।
एकदम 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 करियरै देखिया छ भने त लङ टर्मै सोच्नु पऱ्यो नि।
अलिकति रिसेन्ट मार्केटको कुरा गरौँ, त्यसपछि हामी फेरि यसमा आउँला होइन।
हजुर प्लिज।
तपाईँसँग एसआइपीको बारेमा पनि कुरा गर्नु छ, किनकि तपाईँ एसआइपीको एकदम धेरै, मतलब एसआइपी गर्नुपर्छ, एसआइपी गरौँ भनेर ब्रान्ड एम्बेसडरै हो एसआइपीको भन्ने पनि सुनेको छु मैले होइन।
ए हजुर,
सो काइन्ड अफ यो चाहिँ
हजुर हजुर हजुर, भन्न।
यो अहिले छ नि एउटा चर्चा के हुन्छ भने नेपालको मार्केटमा पैसा छैन, त्यही भएर बजार बढ्न सकेन, पैसा जति सबै मार्केटबाट बाहिर गयो, कतिपय पैसा प्रमोटरहरूले लिएर गए, किनकि प्रमोटर लकिन खुल्यो, त्यो सेकेन्डरी मार्केटमा कारोबार हुन्छ, त्यो अब पैसा प्रमोटरकोमा गयो, उसले त फेरि सेकेन्डरी मार्केटमा लिएर आउँदैन होइन।
हजुर छैन। हजुर हजुर
प्रमोटरले प्रायः अर्को प्रोजेक्ट गर्न थाल्ला अथवा उसको अर्को बिजनेस हेर्न थाल्ला, त्यसरी पैसा गयो।
हजुर
अर्को भनेको आइपिओहरू आइरहेछ, आइपिओ जसले भर्यो, जसलाई पऱ्यो, उसले यता सेकेन्डरी मार्केटमा 100 रुपियाँको लगानी यहाँ लिएर आएर चाहिँ तपाईँको 1000 रुपियाँ लगानी गरे हुन्छ, 100 रुपियाँको आइपिओमा 8-10 हजारमा बेचिरहेछ, त्यो पैसा नि उसले लिएर गयो, उसले फेरि सेकेन्डरी मार्केटमा लिएर आउँदैन,
हजुर
पैसै छैन मार्केटमा, कसरी बढ्छ त बजार, डिमान्ड छैन, सप्लाई मात्र बढिरहेछ भन्ने खालको चाहिँ चर्चा विश्लेषण छ मार्केटमा।
हजुर हजुर हजुर।
यस्तो भएको हो, के भन्नुहुन्छ तपाईँ?
अब म यसलाई चाहिँ होलिस्टिक तरिकाले हेरौँ न, मार्केटै आफ्नो हो, यति साह्रो दिइसकेको छ। म त लङ टर्म सोच्ने मान्छे होइन।
हजुर
सर्ट टर्ममा यसले अपर्च्युनिटी पनि क्रिएट गरिरहेको छ, किनभने मार्केट बढाएको छैन, राम्रो कम्पनीजहरू अझै पनि बढ्न पाएको छैनन्। सो जोसँग पैसा छ किन्नुहोस् एउटा।
हजुर।
अर्को चाहिँ कस्तो हुन्छ नि, यो इकोनोमिक्समा अलिअलि इकोनोमिक्स पढिएको थियो भने कहिले पनि एउटा के हुन्छ भन्दाखेरि Y equals to C plus S भनिन्छ क्या। भनेको वाइ भनेको इन्कम, सी भनेको कन्जम्सन, कन्जम्सन पछि एस भनेको सेभिङ्स, सेभिङ्सको पार्ट कहाँ आउँछ? इन्भेस्टमेन्टमा आउँछ होइन। एउटा होला एफडी इन्भेस्टमेन्ट्स होला, अर्को होला यो मार्केट इन्भेस्टमेन्ट्स होला, अझ धेरै पैसा छ भने रियल स्टेट इन्भेस्टमेन्ट नेपालमा होइन। अब हजुरले के भन्नुभयो भन्दाखेरि त्यो प्रमोटरले पैसा लिएर गयो, लिएर गएर त्यत्रो पैसा के गर्ने हो र? कुनै एउटा उद्यममा त लगाउने हो नि। उद्यममा लगाइसकेपछि उसले इम्प्लोइमेन्ट पनि दिन्छ नि। इम्प्लोइमेन्ट दिइसकेपछि क्वालिटी इम्प्लोइजहरूलाई लिएर जाँदाखेरि त पैसा बढाएर पनि दिनु पर्ला। सो उसको वाइ त बढ्यो, सो इन्डाइरेक्टली त त्यो सेभिङ्स पनि बढ्यो, आउने कहाँ हो? मार्केटमै हो। अलिकति यो बिचको जुन त्यो स्पेस छ नि, यो अलिकति यो इन्क्युबेसन पिरियड जस्तो भन्दाखेरि चाहिँ हो मार्केटले एउटा जल्ट पाउँछ। तर जल्ट पाएन भने मैले भने त अघि नै भाइ बहिनीहरूलाई नि यस्तो जल्ट्सहरू आउँछ क्या, यो बेला अपर्च्युनिटी खोज्न पाइयो। जस्तो अब मेरो पोजिसन कहाँ पुगिसक्यो भने यसले गर्दाखेरि अपर्च्युनिटी क्रिएट गरिरहेको छ क्या। किन मेरो करियर त यहाँ हुँदा टाइम्स बनाउनलाई त यस्तै अपर्च्युनिटीहरू खोज्ने हो नि। अब यति भइसक्यो कि मैले सपोज अब यतिसम्म पुगिसकेँ कि 2-4 लाख रुपियाँ राखिदिउँ न त एउटा सेक्टरमा भन्न पाउने त भयो नि त। अब म त्यो 2-4 लाखले हेर्नु न अब 3-4 वर्षमा कतिको रिटर्न दिन्छ, किनभने म त यहीँ मार्केटमा छु। सो यसलाई कस्तो भन्ने भन्दाखेरि यसले बिगार्यो भन्दा पनि म्याक्रो इकोनोमिकल फ्याक्टर हेरेर यसले कहाँनिर इम्प्याक्ट गर्छ भनेर सोच्न सकियो भने यहाँको रिटर्न राम्रो हुन्छ क्या। सर्ट टर्ममा होला माने प्रमोटरले लिएर गयो, तर लिएर गएर के गर्ने त? अब कुन चाहिँ प्रमोटर एउटा अमुक इन्डस्ट्रीको प्रमोटरले लिएर गयो भने त्यो इन्डस्ट्री फेरि खोल्छन् क्या, उहाँलाई त त्योभन्दा अरू के आउँछ र?
त्यहाँ आफ्नै काम गर्ने हो।
हो, त्यही काम गर्ने हो, इम्प्लोइमेन्ट अझ जेनेरेट गर्ने हो, इकोनोमी अझ बढाउने हो। इकोनोमी झन् जति धेरै बढ्यो सेभिङ्स उति धेरै हुन्छ, जति सेभिङ्स धेरै भयो आउने त यहीँ क्यापिटल मार्केट।
यो प्रमोटरको कुरा गर्दाखेरि चाहिँ जस्तो अहिले यता सेकेन्डरी मार्केटभन्दा नि बढी कारोबार चाहिँ यो प्री आइपिओ, आइपिओ आउँछ यो कम्पनीको भनेर चाहिँ तपाईँको प्रमोटर सेयरहरू धमाधम, अब 100 रुपियाँको फेस भ्यालु होला, 200मा 300मा त्यही कम्पनी कारोबार हुन थालिसक्यो।
हजुर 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 हजुर
अब आइपिओ कहिले आउने हो कम्पनीले, विशेष गरी यो विषय जस्तो कि यति मात्र कुरा कि आइपिओ आउँछ भनेपछि त्यो बिक्री भयो क्या मजाले, आइपिओ आउँछ भनेपछि अब त्यो आइपिओ कहिले आउँछ, त्यो आइपिओ आएर त्यसको तपाईँको जुन त्यो त प्रमोटर सेयर हो, अब प्रमोटर सेयर तपाईँको लक इन कहिले खुल्ने हो, लक इन खुलेर बेच्दा कुन रेटमा बेच्न पाउने हो, त्यो केही मतलब छैन होइन।
हजुर हजुर हो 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 हजुर लक इन। हजुर
तर यहाँ किन्न पाइरहेछ प्रमोटर सेयर भनेपछि हाडालोच, त्यसरी प्रमोटर सेयर बिक्री भइरहेछ र त्यसको बिजनेस के छ कम्पनीको कसैलाई मतलब छैन।
हजुर ओके हजुर
जस्ट प्रमोटर सेयर मैले पाइरहेको छु, भोलि यो हजारमा बिक्री हुन्छ, आज 200मा पाइरहेको छु, आज 300मा पाइरहेको छु, त्यो माइन्डसेटले मान्छेहरूले कारोबार गरिरहेको देखिरहेछ होइन।
हजुर हजुर हजुर।
यो प्रमोटर सेयरको के बबल हो यो, तपाईँलाई के लाग्छ, यो फुट्नेवाला छ?
अब टु अर्ली टु से, अहिले केही नभनौँ, तर टुलिप पनि बुल भएको थियो, सब संसारको पहिलो बुल होइन।
हजुर।
अहिले टुलिपको प्राइसेस कति छ भन्ने कुरा हो। तर कस्तो हुन्छ भने त यहीँ सेक्टरको मान्छे हो भनिसकेपछि चाहिँ बुल र बियरलाई चाहिँ आत्मसात गरेर दिनुपर्छ क्या। बेरिस मार्केट भइदियो भने बुलमा ठिक छ त, ओभर प्राइस कुराहरू लिन पाइएन, तर अब यसले इम्प्याक्ट कहाँ गर्छ भने दुईवटा कुरामा इम्प्याक्ट गर्छ। बुल बियर छोडिदिउँ, यसको हुन्छ नि त्यो बबल क्रिएट भएको छ कि छैन, त्यो अब इकोनोमीले भन्ला, अब केही वर्षमा देखिएला होइन।
हजुर।
कति अब यसले के गरिदियो भन्दाखेरि कति राम्रो इन्डस्ट्रीको कम्पनीजहरू पनि आउँदैछन् कि आइपिओमा, टाइम लाग्छ हेर्नु, पर्खिनु चाहिँ पऱ्यो है। मैले भने नि यो सेक्टर भनेको सर्ट टर्ममा कमाउने सेक्टर होइन कि लङ टर्ममा राम्रो वेल्थ क्रिएट गर्ने सेक्टर हो। हजुरको कति राम्रो कम्पनीहरू पनि ओहो त्यसको भ्यालुएसन त त्यति पुग्यो, हामी पनि जानुपर्छ कि भन्ने कुरा आइसक्यो क्या।
हजुर।
त्यो हुने बित्तिकै त के हुन्छ भन्दाखेरि ल ठिक छ अहिलेको भ्यालुएसनमा अप्पर भ्यालुएसनमा किन्न नसकिएला, तर एकचोटि मार्केटमा आइसकेपछि त अब चाहिँ उसको अपरेसन राइट छ भने त 10 वर्षपछि किन होला नि, किनभने यही मार्केटको मान्छे त हो नि, त्यो बेला भ्यालुएसन त भइहाल्छ नि। अस्तिसम्म किन्न नपाएको इन्डस्ट्रीहरू अहिले किन्न पाइरहेको छ। हो बुल र बियर त हुन्छ हेर्नुहोस् हजुर, ब्याङ्किङमा पनि भएकै थियो, इन्सुरेन्समा पनि भएकै थियो, हाइड्रो पावरमा पनि योभन्दा अगाडि पनि भएकै थियो, बुल बियरहरू आउँछन्। तर यो मार्केटको चाहिँ अब एउटा इन्भेस्टर ट्रेडरले चाहिँ कसरी हेर्ने भन्ने कुरा हो नि त। जे छ छ, अब त्यसलाई आफ्नो तरिकाले वेल्थ क्रिएसनमा कसरी हेर्ने भन्ने चाहिँ is much more important क्या। सो बुल अथवा बबल भन्ने कुरामा जानुभन्दा पनि एउटा एक्सपेक्टेसन हुन्छ होला, कतिचोटि रङ पनि हुनसक्छ। जस्तो यहाँले बबल भनिराख्नु भएको छ होला, मैले भर्खर स्टार्ट भइरहेछ भनौँला, अथवा मैले बबल भनौँला यहाँले भर्खर start, we can be right any place होइन। तर सत्य कहाँ छ भन्दाखेरि स्टार्ट भइसक्यो, कुनै बेला यसको बबल होला, कुनै बेला ब्रस्ट होला, तर त्यसले अपर्च्युनिटिज राम्रो दिनेवाला छ कि। जस्तो हेर्नु न अहिलेकै सेक्टरमा जाने हो भने फार्मास्युटिकल हामीले आजभन्दा चाहिँ 5 वर्ष अगाडि हाम्रो उसमा हामीले इन्भेस्ट गर्न पाउँला भन्ने सोचेका थियौँ त, थिएन नि होइन, आउनु सुरु भयो नि त। अझ यो मात्र होइन कतिवटा होइन, अब रियल सेक्टरहरू नै बिस्तारै यसरी नै आउँछन् नि, किनभने एउटा अनरलाई त उसलाई त क्यापिटल चाहिएको छ। सो क्यापिटलको सजिलो माध्यम बनाइदिउँ क्या हामीले। हो अब यसमा चाहिँ कस्तो हुन्छ भने जानेर गर्नेहरूले त्यहाँबाट पनि केही न केही चाहिँ निकाल्छन्, नजान्नेहरू हुन्छ नि जस्तो अब नयाँ यो सेक्टरमा अरूको हेरेर लै लैमा आउनेहरूलाई चाहिँ रिस्क राम्रो ठुलो छ कि। त्यो चाहिँ अभियसली कुनै पनि सेक्टरमा हुन्छ। जस्तो अघि नै भनिहालेँ, लुम्बिनी तन्दुरी त लुम्बिनी जोनबाट ननिस्किया मान्छेले नि खोल्यो होलान्, उहाँहरू आज सर्भाइभ गर्नु भएन होला, मतलब त्यो रेस्टुरेन्ट बिजनेसमा अरू केही न केहीमा गर्नुभयो, यहाँ पनि ठ्याक्क हुनेवाला त्यही छ।
त्यही त।
अब कहिले हुन्छ के हुन्छ कुन पार्टमा छौँ भन्नलाई चाहिँ भइसकेपछि बल्ल थाहा हुने कुरा रहेछ। मेरो एक्सपिरियन्सले चाहिँ त्यही भन्छ, हुनुभन्दा अगाडि चाहिँ त्यो कम्प्लिट सर्कल नसकेसम्म हामी कुन पार्टमा छौँ भन्नलाई चाहिँ निकै गाह्रो हुन्छ कि।
सो म अघि नै जुन जोडिरहेको थिएँ नि, एसआइपी स्क्यामै हो भन्ने पनि छन् होइन।
हजुर हजुर
तपाईँ चाहिँ फेरि एसआइपी गर्नुपर्छ भन्नुहुँदो रहेछ होइन।
ओके
के हो यो, स्क्याम हो कि गर्नुपर्ने कुरा हो कि, यसलाई तपाईँ कसरी चाहिँ मतलब प्रेजेन्ट गर्नुहुन्छ?
ओके। सो म यसरी भन्छु, एसआइपी भन्ने कुरा चाहिँ हाम्रो देशको इकोनोमीसँग रिलेटेड कुरा हो क्या। जुन रेटमा इकोनोमी बढ्छ त्यो रेटमा चाहिँ कम्पाउन्डिङ भएर सिएजिआर भन्छौँ हाम्रो सेक्टरमा चाहिँ, फाइनेन्समा इकोनोमिक्समा चाहिँ अलिकति हेर्नुहुन्छ भने क्यागर भन्छौँ। क्यागरले चाहिँ काम कसरी गर्छ भने it's a compounding is a eighth wonder of the world भनिन्छ कि।
होइन? भन्नुको अर्थ कस्तो हुन्छ भन्दाखेरि मैले त्यो अघि नैको इक्जाम्पल दिएँ नि, 1 लाख रुपियाँ कति पुग्छ भन्नेवाला जस्तै अब यहाँ त्यसको प्र्याक्टिकल डेमोन्स्ट्रेसनै गरौँ। एकबाट सुरु गरौँ, होइन? जसको 1 लाख छ उसले 1 लाखमा सोच्नु, जसको चाहिँ 1 करोड छ उसले 1 करोडमै सोच्नुहोस् है त। अब हामीले के भने एसआइपी पनि like any other business, like any other investment time खाने हो कि। सो अब सुरु गरौँ। हामीले के भन्यो, हरेक 3 वर्षमा चाहिँ हाम्रो पैसा चाहिँ डबल हुन्छ भन्ने हिसाबमा म जता पनि यही भन्छु कि, किनभने त्योभन्दा तल सोच्यौँ भने हामीलाई एकदम धेरै अप्ठ्यारो लाग्छ। सो अब एसआइपीको पनि जाउँ न त है। 30 वर्षको एसआइपी गरेका छौँ भनेको तपाईँको एसआइपी क्यालकुलेटर जुन छ नि, एसआइपी क्यालकुलेटरमा हेर्दाखेरि 18% राखेर गर्नुभयो भने पनि 10 लाखको सायद करोडौँमा आउँछ होला, होइन?
सिएजिआर 18%।
18% Per year.
per year.
तर सिएजिआरको एउटा रमाइलो कुरो के छ भने हरेक वर्ष 18% दिने होइन क्या। जस्तो हाम्रो यो जुन इन्भेस्टमेन्ट इन्डस्ट्रीमा चाहिँ सिएजिआरको कुरा किन हुन्छ भन्दा एभरेजमा रिटर्न कति आयो भन्नलाई सिएजिआर भनिन्छ क्या।
एभरेज।
जस्तो हजुरको 10 वर्षसम्म त्यो 100को 100 नै हुनसक्छ, तर दसौँ वर्ष त्यो 100को 1000 पुग्यो भने उसको सिएजिआर कति भन्दाखेरि 26%, 36% भनेर आउँछ क्या। सो एसआइपीको कन्सेप्ट पनि ठ्याक्कै त्यही हो।
ओके।
हजुरको कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिलो केही वर्षसम्म चाहिँ यसले केही रिटर्नै देखाउँदैन क्या। जस्तो हजुरको जब हामीले त्यो एकको हामीले 1000 भन्यौँ नि, जब पुऱ्यायौँ नि भनेको 1 लाखको 10 करोड भन्दाखेरि त्योभन्दा लास्ट डबलिङमा त 500 मात्र थियो नि त। भनेको हेर्नुहोस् है, दसौँबाट नौमा आउँदाखेरि 500 मात्र भयो, त्योभन्दा अगाडि 250, त्योभन्दा 125, त्योभन्दा यता कति भयो भन्दाखेरि हजुरको जस्तो 62 जति जाउँ न, 62.5लाई 62 भयो।
लगभग।
सो पहिलो 5वटा कम्पाउन्डिङमा त तपाईँले के पनि पाउनु भएन कि, यहाँले के पनि पाउनु भएन। सो मान्छे यहाँ फ्रस्ट्रेट भएर छोड्छ क्या। त्यो 5 वर्ष भनेको त 30 वर्षको उसमा पाँचौँ डबलिङ भनेको त कति हो? 30 वर्ष भने 3 5 15, 15 इयर्ससम्म त यहाँको त के पनि स्टार्ट भएको हुँदैन। भनेको त्यो लेभलको रिटर्न आउँदैन। एसआइपीको नि कन्सेप्ट त्यही हो, किनभने सिएजिआरमा चल्छ, कम्पाउन्ड इन्ट्रेस्टमा चल्छ। अब बल्ल छैटौँ वर्षदेखि चाहिँ यहाँले सोचे जति पैसा दिन थाल्छ कि। सो सिएजिआरको चाहिँ कस्तो भने सर्ट टर्ममा हेर्दाखेरि जुन हामीलाई हाम्रो नेपाली इन्भेस्टमेन्ट डायस्पोरालाई चाहिँ एकै वर्षमा कति रिटर्न आयो भन्ने एउटा सोच भएकोलाई चाहिँ निकै गाह्रो कुरा हो यो। तर जस्तो लङ टर्म अब के हुन्छ भने यो एसआइपी पनि म्युचुअल फन्डै त हो नि, ओपन इन्डेड म्युचुअल फन्ड हो। सो म्युचुअल फन्डले के गर्छ भन्दाखेरि चाहे बुल चाहे बियर होस्, उसले चाहिँ इन्डस्ट्रिजहरूमा इन्भेस्ट गर्छ, कम्पनीजहरूमा इन्भेस्ट गर्छ। अनि जस्तै मैले भने कुनै बेला एउटा इन्डस्ट्री राम्ररी चल्दियो भने त उसको रिटर्न एकैचोटि एक्सपोनेन्सियल आउने हो कि, अनि त्यही नै रिटर्न दिने हो।
भनेपछि तपाईँ चाहिँ एसआइपी गर्नुपर्छ भन्नुहुन्छ।
होइन, यस्तो हो, यताको प्रोफेसनल होइन भने चाहिँ एउटा जस्तो मार्केटको एक्सपोजर खोज्छ नि, हामी चाहिँ एक्सपोजर भन्छौँ कि, जस्तो मन त लाग्छ नि त यो मार्केटबाट पैसा कमाउँ भन्नेहरूलाई यो सजिलो माध्यम हो भन्छ कि। अलिकतै लामो चाहिँ भयो यसको ड्युरेसन, तर एउटा एक सजिलो माध्यम हो भन्छु कि।
जसले आफैले मार्केट बुझिरहेको छ, जसले आफैले मार्केटमा तपाईँको ट्रेड गरिरहेछ, इन्भेस्ट गरिरहेछ भनेदेखि उसको लागि एसआइपी, उसलाई के सल्लाह दिनुहुन्छ? उसले एसआइपी गर्नुपर्छ?
अब म मेरो चाहिँ इक्जाम्पल दिन सक्छु होइन हजुरको, म आफू चाहिँ एक्टिभ इन्भेस्टमेन्ट ट्रेडिङमा छु होइन, इन्भेस्टमेन्ट पनि राम्रो गर्छु, तर मैले मेरो चाहिँ बच्चाको उसको जब ऊ 20-21 वर्षको पुग्छ उसलाई चाहिँ अहिलेदेखि एसआइपी गरिदिइरहेको छु कि, भनेको ऊ जन्मेको टाइमदेखि नै गरिरहेको छु, 21 वर्षसम्म मैले हेर्नेवाला छैन। अब त्यो बेला चाहिँ मैले उसलाई के गर्नेवाला छु भने either you want to do business, you want to get married होइन, ओर अब्रोड स्टडिज गर्छु अथवा देशमै के गर्छु भन्यो भने ल तिम्रो लागि छुट्याइदिए पैसा यो हुन्छ है भन्न पाएँ नि त। जस्तो अब कस्तो हुँदो रहेछ भन्दाखेरि एज ग्रुप हेरिकन पनि एसआइपीको कन्सेप्ट हुन्छ कि, जस्तो हामीले यो सिआइटी एसएसएफहरू जस्तो कुरा गरेको छ नि, त्यस्तै अर्को माध्यम हो कि यो।
ओके।
तर यसमा लोन लिन मिलेन, आफ्नो ठाउँ भयो होइन। अनि प्रब्लम कहाँ छ भने फेरि अर्को क्वेसन पनि के आउँछ भन्दाखेरि म्युचुअल फन्डहरूले त अनि जहिले के अरे मार्केट बढाए बेला मात्र इन्भेस्ट गर्ने, घटाए बेलामा हाल्दैन भने यही कारणले त यिनीहरूले राम्रो गरेका छन् नि त, हामीलाई जोगाइदिरहेको छैनन् र। किनभने आफ्टर अल त पब्लिकको पैसा लिएर गयो हो नि त, मार्केट घटाए बेलामा म्युचुअल फन्डहरू बस्नु भन्नुहुन्छ नि। म चाहिँ के भन्छु भने त्यो नगरेर उहाँहरूले आफ्नो कर्तव्य गर्नुभएको छ कि, किनभने हो हामीलाई त मार्केटको बारेमा थाहा छ, हामी इन्ट्री एक्जिटहरूको प्लानिङ गर्न सक्छौँ, तर जो नर्मल चाहिँ म्युचुअल फन्ड इन्भेस्टर छ उसलाई थाहा छैन, उसको लागि त जस्टिफाई गर्दैछ त म्युचुअल फन्डले। उसको आखिरी अब्जेक्टिभ के हो भने इन्भेस्टरलाई पैसा कमाएर दिने नै हो। सो त्यो हिसाबमा चाहिँ मैले मेरो पर्सनली चाहिँ अब आफ्नो घर परिवारको चाहिँ एसआइपी नै गरिरहेको छु कि, त्यो मेरो लागि चाहिँ हेजिङ पनि भयो। कसै गरी मैले मार्केटमा काम गर्दा गर्दै मेरो पर्फर्मेन्स मार्केटै हो, कसले के भन्न सक्छ र। तर यता एसआइपीबाट अथवा लङ टर्म इन्भेस्टमेन्टबाट चाहिँ तपाईँको के हुन्छ भने हेजिङ हुन्छ, फेरि त्यही लेभलमा पुगिन्छ कि। So it's a very long term process.
तर ओभरअल चाहिँ कस्तो हुन्छ भने रिटर्न ठिकठाक आउँछ। हाम्रो 6-7%को इकोनोमिक ग्रोथ भयो भने चाहिँ सिएजिआर म्युचुअल फन्ड्सहरूको I guess त्यस्तो एकदम हार्डकोर स्टडी त गरेको छैन, तर अराउन्ड चाहिँ 15 to 18%को रेन्जमा आउँछ। अनि त्यो भनेको त हजुरको 18% भनेको हरेक 4.8 वर्षमा डबल हो। सो 5 वर्ष कुर्न सक्नुहुन्छ भने बल्ल रिटर्नहरू चाहिँ राम्ररी देख्न सकिन्छ कि यसमा।
स्क्याम होइन?
संसारले मानेको छ, गरेको छ, अब हामीले मात्र किन स्क्याम भन्नु? म पनि गरिरहेको छु, स्क्याम रहेछ भने गल्ती भयो हजुर भन्छु, तर त्यस्तो हुँदैन।
तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि अघि नै, यो ट्रेडिङमा इन्भेस्टमेन्टको कुरामा चाहिँ जति ढिलो गर्यो त्यति राम्रो भन्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँ छिट्टो छिटो मुभ लिनुभन्दा कछुवाको गतिमा जानेले जित्छ, कछुवाले जित्ने गेम हो यो चाहिँ भन्दै हुनुहुन्थ्यो कि।
एकदम।
कसरी त्यसलाई जस्टिफाई कसरी गर्नुहुन्छ?
सो यस्तो छ कि जस्तो आज प्राइस बढिहाल्यो, अब ट्रेडिङमा जाउँ पहिला, सर्ट टर्म इन्भेस्टमेन्टमै सजिलो हुन्छ किन सबभन्दा धेरै पैसा गुमाइ नै सर्ट टर्म इन्भेस्टमेन्टमा भएको छ नि त हामी सबैजनाको। सो आज बढिहाल्यो होइन भनेपछि हामी तछाड मछाड गरेर छिर्न खोज्छौँ क्या, त्यही बेला सबभन्दा धेरै घुम्छ कि होइन।
हो।
तर होइन, बढाएको छैन, यसको फन्डामेन्टल्स अथवा मैले ट्रेडिङ लिन खोज्दाखेरि यो इन्डिकेटरले यो देखाइरहेछ, यो मुभ यहाँसम्म नपुग्दासम्म म इन्टर गर्दिनँ भनेर बस्नेहरू भाइ बहिनीहरू अथवा हाम्रै लेभलको अथवा हामीभन्दा एक्सपिरियन्सहरूले गरेको उहाँहरूको चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले खासै ब्याड ट्रेड्सहरू लिनु हुँदैन कि। सो कछुवाले नै त हो नि, किनभने मैले जहिले भने मार्केट त यहीँ छ नि प्रभु,
कहाँ गएको छ र मार्केट?
कहाँ गएको छ र, अर्को अपर्च्युनिटी आइहाल्छ नि। आत्तिएर गर्दाखेरि चाहिँ हतारले लतार भन्छ नि नेपाली एउटा छ नि भनाइ, ठ्याक्क त्यही हुन्छ कि।
हजुर,
सो नहतारिकन गर्नेले चाहिँ एभरेजमा हजुरको राम्रो रिटर्न निकालिरहेको हुन्छ। हामी त फेरि भनिहालेँ सिएजिआरको बिजनेसमा छौँ, क्यागरको बिजनेसमा, यो फिक्स जस्तो एफडीवाला इन्ट्रेस्ट रेटको बिजनेसमा होइन। सो हामीलाई त हतार छैन क्या।
के हतार छैन। धेरै कुरा गऱ्यौँ हामीले है, अझै पनि कतिपय प्रसङ्गहरू बाँकी छन्।
हजुर
त्योभन्दा अगाडि मैले तपाईँलाई के सोधेँ भने तपाईँले ठ्याक्कै जस्तो कि एउटा सर्टेन लेभलको फन्ड, जस्तो हामीले अघि नै के कुरा गऱ्यौँ, जोसँग चाहिँ सानो फन्ड छ 30,000 35,000 होला, त्यहाँबाट कसरी स्टार्ट गर्ने, अब 10, 15, 20 लाख त्यो फन्ड लिएर कसरी काम गर्ने, त्यहाँसम्म कसरी पुग्ने भन्ने कुरा पनि गऱ्यौँ होइन।
हजुर हजुर
अब जोसँग एउटा लेभलको फन्ड छ, जस्तो 1 करोड प्लस होला, 2 करोड होला, 3 करोड होला, यो खालको फन्ड जोसँग छ नि उहाँहरूले कस्तो स्ट्राटेजी लिएर काम गर्दाखेरि राम्रो होला मार्केटमा, र जोसँग चाहिँ करोडौँ छ, अर्बौँमा छ पैसा, जो बिग इन्भेस्टर जुन एचएनआइजहरू हुनुहुन्छ नि, उहाँहरूले कस्तो गर्दा के गर्दा राम्रो होला त?
हजुर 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 हजुर। यो इकोनोमिक एउटा थ्योरी छ क्या हजुरको, जस्तो सबभन्दा धेरै कमाइको हुटुटी होइन डबल बनाउने ट्रिपल बनाउने चाहिँ मिडल क्लासमा मात्र हुन्छ अरे क्या होइन।
ए हजुर।
न लोवर क्लासमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ working class, absolute working class भन्छौँ नि हामी, जुन त्यो हामीलाई घरको कोरसमा सहयोग गर्नेदेखि लिएर घर बनाउन सहयोग गर्ने, उहाँहरूको चाहिँ के हुन्छ भने बिहान काम गर्न जाने हो, साँझ दाल भात खाने हो, सुत्ने हो होइन, त्योभन्दा अरू सोचै हुँदैन। अब एउटा मोबाइलमा चाहिँ अहिले हुन्छ नि स्क्रिन टाइम बिताउने हो भन्ने हुन्छ। अनि सबभन्दा माथि अलि धेरै पैसा भएकोहरूलाई नि टेन्सन कहाँ हुँदो रहेछ भन्दाखेरि अब मेरो स्टेटस त मैले मेन्टेन गरिसकेँ, योभन्दा नखस्कियोस् होइन, त्यसमा कन्सर्न हुन्छ अरे कि। तर यो मिडल क्लास हुन्छ नि हामी, तपाईँ हामी यहाँ चाहिँ के हुन्छ भने अब पुग्नलाई पुग्या पनि छ तर पुगेको छैन होइन, देख्नलाई संसार सबै देखिसकेको छ भनेको हुन्छ नि, अब चाहे त्यो सोसियल मिडियामा होस् चाहे जे होस्, तर त्यहाँ पुग्न सकेको छैन। किनभने हामीलाई ह्यान्ड टु माउथको त प्रब्लम होइन नि त, घरमा कसै न कसैले कमाउने, ल हामीले नै कमाएनौँ भने पनि 6 महिना चाहिँ टार्दिने मान्छे त हुनुहुन्छ।
होइन,
सो यहाँको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सपेक्टेसन चाहिँ एउटा रियलिस्टिक बनाउँ भन्ने हो होइन। अब अथवा के गर्ने भन्दाखेरि यो चाहिँ लङ टर्म गेम हो भन्ने कुरा बुझ्नु सबभन्दा जरुरी छ। किनभने यही सेक्टरमा म करियर देख्दैछु भनेको त एक वर्ष करियर देखा त होइन होला नि त होइन।
त्यही त।
जस्तो कुनै ठाउँमा जागिर खायो भने 20-25 वर्ष खाइन्छ नि त, 20-25 वर्षमा चाहिँ यो ठाउँ अचिभ गर्छु भनेर सोच्नु is more rational. हामी चाहिँ जुन हामी मिडल क्लास, म पनि मलाई पनि सम्झाउँछु, म जुन बेलादेखि स्टार्ट गरेको थिएँ यदि मलाई यो थाहा भयो भए म अझ धेरै राम्रो हुन्थ्यो होला कि होइन। अब अलिकति चाहिँ राम्रो पैसा भएकोहरूको चाहिँ कस्तो भन्दाखेरि उहाँहरूलाई चाहिँ अराउन्ड 17-18%को रिटर्न सिएजिआरमा आयो भने they be much more happier. किनभने इकोनोमीको 7-8%को ग्रोथ रेटसम्म चाहिँ हामी अचिभ गर्न सक्छौँ भन्ने एउटा चाहिँ एक्सपेक्टेसन छ, जबकि त्यो 4-5%भन्दा धेरै गएको छैन र उहाँहरूसँग चाहिँ पैसा पनि धेरै हुन्छ। कुनै एउटा कम्पनी अथवा कुनै एउटा इन्डस्ट्रीमा छिराउँदाखेरि त्यो इन्डस्ट्रीमै उछाल आउँछ नि त। सो सबभन्दा सजिलो कस्तो हुन्छ नि, उहाँहरूलाई चाहिँ म जहिलेसुकै इआइसी मेथड थ्रु जानुहोस् भन्छु कि। जस्तो पहिला इकोनोमी हेर्नुहोस्, इन्डस्ट्री हेर्नुहोस्, अनि कम्पनी हेर्नुहोस्। किनभने कम्पनी राम्रो त इन्डस्ट्री राम्रो भइसकेपछि, इन्डस्ट्री राम्रो भने त इकोनोमी राम्रो भइसकेपछि हुने हो नि त। सो त्यो मेथडमा गइसकेपछि जति पैसा राखे पनि चाहिँ त्यो इन्डस्ट्रीले प्राइस एक्सनमा परिवर्तन दिँदैन र भोलिको दिन त्यहाँबाट रिटर्न आउँछ। एउटा त्यो गर्न सकिन्छ ठुलोलाई, होइन? अब हामी मिडल क्लासलाई चाहिँ पहिला चाहिँ क्यापिटलै हजुर। अब कसरी हुन्छ क्यापिटल चाहिँ जेनेरेट गर्ने, आफूसँग के स्किल छ, अब त्यो स्किललाई चाहिँ डेभलप गरेर एक लेभलको क्यापिटल जेनेरेट गरिसकेपछि चाहिँ अनि हामी चाहिँ प्राइस डिस्कभरीको यो जुन गेम छ नि, trading is a price discovery game के भनेको हो। कतिवटा सेयरहरू हेर्नु नि यहाँले कति माथि लिएर गइयो नि त, तर आजको दिन त्यहाँ किन छैन भन्दाखेरि चाहिँ त्यसको राइटफुल भ्यालु त्यो रहेन रहेछ भनेर तल आयो नि त। तर कतिवटा कम्पनी कति माथि गए, खस्ने मान्दैन, किनभने उसको राइटफुल भ्यालु त्यो छ। त्यो दिन सक्ने मान्छे हामी ट्रेडर हो नि। यो जतिको राम्रो के होला? सो हामी कुन लेभलमा छौँ पहिला त्यो बुझेर अनि अगाडि बढ्दा सबभन्दा सजिलो होला जस्तो लाग्छ मलाई।
यो जसले हेरिरहनु भएको छ हाम्रो यो पडकास्ट, यो चाहिँ आन्सर गर्दै हुन्थ्यो भन्ने धेरैको मनमा होला।
हजुर। हजुर।
नेप्से इन्डेक्स केही हप्ता अगाडि होला, यो महिना पनि भएको छैन,
हजुर। हजुर।
केही हप्ता अगाडि 3000को आसपासमा थियो।
ओके, यस।
अहिले 2700को लाइनमा, 2750भन्दा माथि नै छ, 2760 70 होइन 80 होला, त्यो जोनमा अहिले खेलिरहेछ होइन।
हजुर।
अब जसले चाहिँ तपाईँ भने जस्तो फोमो क्रिएट भयो होला, जसले तपाईँको अलिकति माथि नै किने होला र स्टप लस पनि गर्न सकेको छैन होला। अब म फसेँ त यो मार्केटमा, के भयो त मेरो होइन, अब हुने चाहिँ के हो मेरो, अब मार्केट यहीँबाट लगालग तलतिर पो जाने हो कि के हुने हो, मेरो स्टकको प्राइस पुरै डाउन ट्रेन्ड जाने हो कि भन्ने चिन्ता पनि छ।
हजुर।
यो मार्केट चाहिँ के होला भन्ने छ कि मान्छेलाई।
हजुर हजुर।
So how do answer it? यो के हुन्छ, बजार के हुन्छ अब?
नम्बरमा नजाउँ होइन, तर मार्केट जहिले घट्ने र बढ्ने त भइरहेको हुन्छ त। अझ सिजनल इफेक्ट हेरौँ न त, अहिलेको सिजन यहाँले केही गर्न सकिएन भने पनि अब त हामीसँग त इन्टरनेट छ होइन, मोबाइल हातमै छ, कति वर्ष चाहिँ यो महिनाहरूमा के भएको छ हेरौँ न त होइन।
हजुर।
त्यति हेरेर पनि हिस्टोरिकल एनालिसिस गरेर पनि अलिकति सकिन्छ कि।
हजुर।
र पहिलो कुरो भनेको चाहिँ एज अ ट्रेडर इन्भेस्टर हामीले गर्न सक्ने भनेको फोमोलाई इरेडिकेट गर्ने हो कि।
हजुर।
त्यो नगर्दासम्म त गाह्रो हुन्छ नि त। बढ्दाखेरि पनि अझ बढ्छ भन्ने लोभले बेच्न सकिँदैन, घट्दाखेरि त अब भोलिदेखि त बढिहाल्छ भनेर चाहिँ बेच्न सकिँदैन नि त होइन। हो त्यो हिसाबले चाहिँ अब मार्केट धेरै त नखस्ला। किन नखस्ला भन्दाखेरि चाहिँ बिचमा अब आइपिओजहरू पनि आएर चाहिँ लिस्टेड भइरहेछन्, त्यसले गर्दाखेरि वेटेजको हो नि त, यो त क्यालकुलेसन छ नि त यहाँ त। सो त्यसले गर्दाखेरि पनि धेरै तल जान गाह्रै पर्छ। अझ नयाँ आइपिओहरू हजुरको कसरी आउँछन् भन्दाखेरि अलिकति इन्डेक्स बढिरहेको बेलामा धेरै आउँछन्, त्यसले गर्दाखेरि नि इन्डेक्स चाहिँ तल लिएर जान नसक्ला होइन। तर इन्डिभिजुअल कम्पनीजहरूमा फ्लक्चुएसन त भएकै छ नि त। सो म चाहिँ के भन्छु भने इन्डेक्सले एउटा ओभरअल मनोबल चाहिँ दिन्छ मान्छेलाई, हुन्छ नि इन्भेस्ट गर्ने कि नगर्ने भनेर। तर स्पेसिफिक कम्पनीजहरू हेर्ने हो भने चाहिँ अहिले इन्डेक्स चाहिँ यस्तो हुँदाखेरि पनि कतिवटा स्टेबल भएर बसेका छन्, कतिवटा खसेका छन् र कतिवटा चाहिँ बढाएका छन् नि त। त्यसमा धेरै फोकस गर्ने। अनि जुन हामीले सेटअपको कुरा गऱ्यौँ नि, आफ्नो पनि एउटा सेटअप बनाउने के। जस्तो मैले एउटा भिडियो हेर्दै थिएँ, वारेन बफेटले पनि के भन्नुभएको सुन्यो भन्दाखेरि तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि ट्रेडिङमा पनि हुन्छ कि एप्लाई, एउटा पेपर र पेन लिएर बस्नु, किन गर्दैछु भनेर लेख्नुहोस् रे कि। त्यसको रिजन आयो भने चाहिँ ट्रेड गर्नुहोस् अथवा इन्भेस्टमेन्ट गर्नुहोस्, त्यसको रिजन आएन भने चाहिँ किन गर्नु त, कि जे कुरा थाहा नै छैन त्यसमा किन हात हाल्नु। जस्तो ऊ फलानुले भन्यो ढिस्कानुले भन्यो भन्दा त भन्न नि भन्यो, निस्क्यो पनि भनेन, छिर्यो पनि भनेन, तर राम्रो छ मात्र भन्यो भनेर त नहोला। सो सेटअप भनेको चाहिँ खास त्यो हो कि जस्तो इन्ट्री पोइन्ट पनि किन गर्दैछु, कुन इन्डिकेटरले गर्दैछु भनेर चाहिँ थाहा हुन्छ, होल्ड किन गर्दैछु पनि थाहा हुन्छ, कहीँ स्टप लस गर्दैछु पनि थाहा हुन्छ, यति पछि माथि म प्रफिट बुक गर्ने कि लस बुक गर्ने पनि थाहा हुन्छ कि। त्यो थाहा नभएर चाहिँ फस्ने मान्छे धेरै हुनुहुन्छ कि, मन आत्तियो गर्नै सकिनँ भन्ने मान्छे धेरै आउनुहुन्छ नि त। अब त्यहीँ पहिल्यै लेखिसकेको छ भने त मन आत्तिने ठाउँै भएन नि। So that is called setup के। सो ट्रेडिङमा चाहिँ यो मच मोर इम्पोर्टेन्ट हुन्छ। जस्तो इन्भेस्टमेन्टमा चाहिँ गोल्सहरू धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तो यहाँले एउटा बिजनेस स्टार्ट गर्नुभयो, म यहाँसम्म पुऱ्याउँछु, मलाई पैसा दिनु न भन्नुभयो भने चाहिँ यहाँसम्म नपुऱ्याउँदासम्म राख्नु, त्यो बेला प्राइसिङको केही फरक पर्दैन, तपाईँ कहिले माथि कहिले तल हुन्छ, त्यहाँसम्म पुगिसकेपछि बेच्ने हो। तर ट्रेडिङ स्पेसिफिकली सर्ट टर्म इन्भेस्टमेन्टमा चाहिँ तपाईँले त्यो सेटअप राखेर अथवा सेटअप रुल्स राखेर गर्नुभयो भने चाहिँ त्यो आत्तिन नि पर्दैन र बढ्दाखेरि मात्तिन नि पर्दैन कि।
वन्डरफुल, एकदम धेरै कुराहरू हामीले गऱ्यौँ, होइन? तपाईँको जर्नी, त्यसपछि तिता मिठा कुराहरू, अप्स एन्ड डाउन्सहरू, होइन? र अनि त्यसपछि अब मार्केटलाई, नेपालको मार्केटलाई कसरी हेर्ने त भन्ने कुरादेखि लिएर एकदम सानो फन्डबाट कसरी आउने, फन्ड कसरी बढाउँदै जाने, क्यापिटल कसरी बढाउँदै जाने र मार्केटमा अल्टिमेटली चाहिँ करियर कसरी बनाउने, त्यही हो नि त। सो यो विषयमा हामीले कुराकानी गऱ्यौँ र एकदम इन्साइटफुल जुन तपाईँले आफ्नो टाइम दिनुभयो, त्यसको लागि चाहिँ मैले एकदमै धन्यवाद भन्न चाहेँ।
Thank you.
Thank you so much. फेरि भेट्दै गरौँला, कुराकानी गर्दै गरौँला, होइन? तपाईँले त भनिरहनु भएको छ कि म यही यही फिल्डमा करियर बनाउँछु, अहिलेको 30को लाइन, अब तपाईँ अझ, होइन?
मेरो त इनफ्याक्ट बनि पनि सक्यो नि। अब यहीँ बिताउने त हो।
बनि पनि सक्यो। बिताउनेमा त जस यो समयलाई अझ अझ धेरै यसमा बेटर गर्दै जाने भन्ने हामी बिचमा बसेर मजाले कुराकानी गर्दै गरौँला। हस्, thank you so much.
Thank you so much for inviting.